मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
चिसो चिसो छ, जाडो जाडो बढ्यो, जाडो बढ्यो।
चिसो चिसो छ, जाडो बढ्यो है।
जाडोको लुगा कसरी किन्ने भनेर टेन्सन सोचेर बसेको थिएँ म।
किनिरहनु भएको छ? दुईवटा नयाँ किनेदेखि चाहिँ योपालि।
कहाँ यो त पुरानै हो,
ओहो, के हो, लात्ती पो लाग्यो त क्यामेरालाई, ढोग्नु पऱ्यो बख्ने। ल,
पुरानै हो कि यसलाई नथाम्ने तिन छैन, पुरानै हो।
पुरानै हो यो त, अस्ति दुईवटा नयाँ किन्नु भएको थियो।
कसैले डोनेसन बाँडे पनि हुने भन्ने
हेत्तेरिका, लाज मर्ज कुरा त नगर्नु न हो।
हो। हो होइन, लजाएर नहुने रहेछ क्या अब।
होइन भनेर के गर्ने यस्तो क्या, अब तपाईँले पनि चिन्नुहुन्छ हाम्रो बिरामी मान्छे पुरै साँच्ने के, नयाँ लुगा किनिदियो, यो त कहाँ घुम्न जानुपर्छ, घुम्न जाँदा लाउने भन्यो होइन, अर्को भन्यो घुम्न जाँदा लाउने भन्यो, खानेकुरा पनि साँच्ने, लुगाउने पनि साँच्ने होइन, त्यो लोभ गर्ने।
लुगाएर राख्ने लोभी
तर मान्छे जब बिरामी हुन्छ नि त्यो कहिले लगाउने, के गर्ने, सकेन जिन्दगी।
हो हो,
अनि त्यो लोभ चाहिँ गर्नु हुँदो रहेछ सर।
त्यही त।
मैले जिन्दगीमा सिकेको कुरा, खान मन लागेको, लाउन मन लागेको होइन, जान मन लागेको ठाउँमा जानुपर्ने रहेछ, खानुपर्ने रहेछ होइन, गर्नुपर्ने रहेछ के गर्नुलाई।
यो कुरा मैले चाहिँ अस्ति एउटा भिडियो देखेँ कि हाम्रो प्रकाश झाँक्रीको, पुरै वरिपरि गाड साड लगाएर इन्डिया घुम्न गएर रहेछन्। अनि त्यही गीत राखेको रहेछ पुरै दबाङ स्टाइलमा होइन, वरिपरि गाड, कालो सिसा भएको गाडी टक्क, खोइ के भन्ने त्यसै हिन्दी गीत रहेछ क्या।
कुन गीत?
अनि मलाई पनि आयो, हो त्यो गर्नुपर्ने रहेछ जीवनमा, एक बारको जीवन भन्ने लाग्यो क्या मलाई पनि, सोच चाहिँ आयो।
त्यही भएर छैन डोनेसन दिए हुन्थ्यो भन्ने कुरा त नगर्नु कि, त्यो बरु जति छ त्यतिले अब के गर्ने भने तपाईँ मरे पछाडि केही काम लाग्दैन।
लाग्दैन लाग्दैन,
नमर्नुहोस् होइन, म त्यो कामना गर्दिनँ, तर के भन्छ
होइन मरिन्छ नि, नमरोस् भन्ने होइन नि, होइन फिर्ता दिन्थेँ म पछि, मरेपछि फिर्ता दिने नि त, त्यो शर्तमा त पाइयो नि त।
अहिले चस्मासम्म त मैले दिएको छु होइन, चस्मासम्म त मैले दिएको छु, अब धेरै दिन सक्दिनँ, के गर्नु, तिनवटा चस्मा त दिएँ, तिनवटा दिएँ है, याद छ?
सकिँदैन सकिँदैन। होइन धेरै दिन तिन अझै बढी पनि होला। यो के हुँदो रहेछ भने किन मान्छेले कालो चस्मा, बालेनले किन कालो चस्मा लाउँछन् भनेर म एकदमै गम्भीर भएर हेरेँ। उनको आँखा एकदमै न्याउरो रहेछ क्या, छ क्या, डाई I भन्दो रहेछ क्या त्यसलाई। उहाँको आँखा चाहिँ त्यस्तो चनाक फ्रेस देखिँदैन क्या, त्यो कारणले गर्दा चाहिँ उहाँले लाउनु भएको रहेछ। अस्ति पनि हामीले कुरा गऱ्यौँ नि।
त्यो पनि हो। फेरि कतिपय सन्दर्भमा मलाई के भन्छन् भने मान्छेहरूले, अलिक चिन्ने मान्छेहरूले आँखामा हेरेर उनीहरूले के भन्छन् भने तँलाई टेन्सन छ हो आज भन्छन् क्या, आँखाले हेरेर त खुसी छस् हो आज भन्छन् क्या।
हो देखिन्छ, आँखाले नै बोल्ने हो, आँखाले नै देख्ने हो,
आँखाले खुसी गम होइन, मतलब दुःख सबै बताउँदो रहेछ कि।
एकदमै एकदमै। आँखा नै त हो बोल्ने अङ्क भनेको त, धेरै बोल्ने भनेको त मुख पछाडि आँखा नै हो कि।
त्यही त।
एक त कतिको त मुखभन्दा आँखा नै बढी बोल्छ होइन, आँखा नै हो। अनि बालेन शाहको यसो हेरेँ त्यो उमेरमा मभन्दा त धेरै कान्छो हो होइन, तपाईँ हामीभन्दा त कान्छो नै मान्छे हो नि त।
कान्छो नै मान्छे हो।
तर त्यो आँखा चाहिँ उहाँको डेथ I भन्दो रहेछ कि, मरेको आँखा फ्रेस देखिँदैन, त्यस्तोलाई डेथ I भन्दो रहेछ।
तपाईँको चाहिँ नसालु आई भएर अरूले नदेख्नु
होइन मेरो पनि त्यस्तो होइन।
नसालु आई भएर होइन।
अनि त्यो हुनुको पछाडि चाहिँ एउटा गाँजा नै अरे भन्छन् होइन, अरू पनि रोगसोगहरू के पनि कारण हुनसक्छ, अनि जन्मजात पनि हुनसक्छ होइन।
होइन, कसैको जन्मजाति पनि त्यस्तो हुन्छ। फेरि आँखाले एक्सप्रेसन दिन्छ नि त, मैले अघि भने नि, आँखाले हाम्रो मेन्टल स्ट्याटस दिन्छ, अनि त्यो नझल्कियोस् होइन, आफ्नो कमजोरी छोपियोस् भनेर पनि कतिपय मान्छेले चस्मा लाउँदो रहेछन्।
त्यो पनि हुनसक्छ। आफ्नो कन्फिडेन्स नहुँदाखेरि होइन, जब मान्छे कन्फिडेन्स हुँदैन, आँखामा आँखा जुधाएर कुरा गर्न सक्दैन, त्यस्तो अवस्थामा पनि हुँदो रहेछ।
मलाई पनि प्रायः चस्मा लगाए पनि कन्फिडेन्ट आउँछ।
अनि अस्ति हामीले बालेन शाह राजा हुने गुण छ भन्यौँ नि अस्ति हामी होइन।
भन्नुभयो।
अस्ति बिहान चाहिँ तपाईँको एउटा मन्दिर उद्घाटन रहेछ, भागिहाले टाप कठे, हेर्नुहोस् है।
हो र?
त्यस पछाडि गइनँ, भिडियो हेरेँ, जेनजी आन्दोलन पछाडि पनि गएर रहेछन्, आएका रहेछन्।
तपाईँ जानुभएको थियो?
अनि मन्तव्यको पनि उ रहेछ, उद्घाटन पछाडि मन्तव्य भनेको मान्छे यति हतारले भागे थियो, केही नभनिकन, जानकारी सेड्युलमा थियो होला नि त, सेड्युलमा होला, मर्यादा होला, प्रोटोकल होला, यी धेरै कुराहरू हुन्छ नि त, किन बोल्नै चाहँदैनन् भन्ने कुरा हो कि।
होइन, बोल्यो भने आलोचना हुन्छ, बरु नबोलेकै ठिक के। हाम्रो नेताहरू प्रायः धेरै बोलेर बिग्रिया हो नि त।
होइन लेख्न चाहिँ फेरि किन लेख्ने त, ए त्यस्तो हो भने त लेख्दा पनि त नलेखे हुन्थ्यो,
लेख्न नि हर्क जति त लेख्दैनन् नि, अलिअलि लेख्छन्।
नलेखेको भए पनि हुन्थ्यो भन्ने कुरा हो क्या। खैर अब आज चाहिँ तपाईँको आइतबार
खैर जे होस्।
सुकुम्बासी बस्तीमा डोजर चलाउनु थियो। अस्ति तपाईँहरू म त्यहाँ जाँदाखेरि राष्ट्रिय सुकुम्बासी सङ्घ कि के को त्यो कार्यक्रम थियो नि, त्यो त त्यही सुकुम्बासीहरूको चाहिँ कार्यक्रम रहेछ बिचरा।
सुकुम्बासी बस्ती मात्रै।
हेर्नुहोस्, अब आजबाट चाहिँ डोजर चलाउनु सुरु गर्ने रे होइन, धोबी खोलाबाट पहिलो सुरुवात गर्ने रे भन्ने कुरा छ।
ए ए हजुर।
अब प्रतिकार समूह चाहिँ गठन गरिरहेछन् क्यारे।
गठन भइसकेको छ।
अब दुर्गा दाई जाने रे प्रतिकारमा,
गइसक्यो त अघि बिहान गरिसके।
भाषण गरिसक्नुभयो दुर्गा दाई।
भनेपछि एउटा अझै एउटा चाहिँ विद्रोह रक्तपात त जन्मिन्छ क्या, काठमाडौँबाटै सुरु हुने भयो जस्तो लाग्छ क्या मलाई, होइन?
ठिक हो कि बेठिक हो त अब यो सुकुम्बासीहरूलाई हटाउनु?
होइन, अब यी त सिस्टममै हुनुपर्थ्यो होला जी, उठाउनु हटाउनु त पर्ला होइन, तर कानुन सिस्टम नियम त्यसको विकल्प खोजेर सबै कुरा गरेर उठाउनु पर्ने हो। अब सिधै सिधै
मैले पनि अस्ति एक आना जति कब्जा गर्नको लागि धोबी खोलामा यसो त्यो किनारमा बाल्लो भएको बेला ट्राई गरेको, पछि भेला आएर लगिदिइहालेँ। भेला आएपछि त त्यो बालुवा नै बगाउँदो रहेछ
अब जेन्युन सुकुम्बासी छन् भने त पक्कै पनि उनीहरूलाई व्यवस्था त गर्नु पर्यो। अब जाडोको फेरि जाडोकै बेला रोज्छन् के, कि बर्खा कि जाडो
होइन। अब कुनै न कहिले गर्मी, कहिले बर्खा, कहिले जाडो त भइ नै हाल्छ होइन।
भइहाल्छ।
तर प्रपर व्यवस्थापन राज्यले पनि सहयोग गरेन क्या। अब अहिले त जेनजीको सरकार भएको बेलामा प्रपर व्यवस्थापन के हुनसक्छ भन्ने कुरा गर्नुपर्ने। अब भूमि आयोग खारेज गरेको अब अदालतले उल्ट्याइदियो भन्ने कुरा छ होइन।
अब
भूमि आयोगले पनि आफ्नो काम गर्नुपर्ने हो होइन, स्थानीय निकायले आफ्नो काम गर्नुपर्ने हो, सङ्घीय सरकारले के दिनुपर्ने हो त्यो गरिदिनु हुन्थ्यो होइन।
अब तपाईँको
अब बालन शाहको डोजरमा, बालन शाहको घरमा डोजर लाउनु जाने अब दुर्गा दाइले।
भनिरहेछ नि त दुर्गा दाईले, जसले लछार पछार पार्छ, जसले लछार पछार पार्छ त्यसको बुढीलाई लछार पछार पार्नुसम्म भनिसके हो त।
नेता भने त दुर्गा दाइ नै रहेछन् है, हो र? नेता भनेकै दुर्गा प्रसाई जस्तो लाग्न थाल्यो क्या आजकल त। जहाँ मान्छे आउला जस्तो लाग्यो त्यहाँ दौडिहाल्छन्।
होइन, अब यो एकदमै उनले पनि बुझ्दै गयो नि त बिस्तारै, राजनीति के हो, मिठो कुरा के हो, नुन र चिनी चिन्न थाले क्या उनले। पहिले सेतो सेतै देखिन्थ्यो दुइटै होइन, अहिले चाहिँ कुन नुन कुन चिनी भन्ने थाहा पायो उनले। गुलिया कुराहरू गर्न, राजनीति गर्न जाने सिके होइन। तर अब विध्वंस होइन, लफडा मात्रै त सबै कुरा त होइन, भर्खर मात्रै त्यत्रो क्षति हामीले भोग्यौँ होइन। अब बालेनकै कुरा गर्दाखेरि अब यो सङ्घीय सरकारले, सुशीला कार्कीको सरकारले सहयोग गर्छ कि गर्दैन बालेनलाई?
त्यही त,
भरे गरेन भने फेरि राजीनामा देऊ जलाऊ भनिहाल्छन्। उहाँको एक स्टाटसले चाहिँ राजीनामा दिइहाल्नुपर्ने अवस्था हुनसक्छ, गाह्रो छ कि।
छोराले फेरि छोराले बनाएको, छोराले राजीनामा आयो भने त आमा भन्छ म के दिदी भन्छ मलाई, म छोरा भन्छु भन्नुभएको छ, हो र?
दिदी भन्ने भेटघाट पनि धेरै लामो अरे होइन, भइरहेको छ अरे, कुराकानी भइरहेको छ अरे। प्रधानमन्त्री भएपछि त दुईचोटि भेटघाट भइसक्यो अरे होइन। अब सहयोग गर्छु भन्ने आश्वासन दिएको थियो कि जे भए पनि त्यहाँ हात हाल्नु भनेको अहिलेको अवस्थामा जोखिम नै हो सबैको लागि, बालेनको लागि पनि जोखिम, अहिलेको यो सरकारको लागि पनि जोखिम होइन। र के पनि हो भन्दा यस्ता मुद्दाहरू, जनताका मुद्दाहरू चुनेर आएको जनताको सरकारले नै गर्नुपर्छ के, जो जनतासँग जोडिएका मुद्दाहरू हुन्छन् नि, ल भ्रष्टाचारसँग जोडिएका कुराहरू, सुशासनसँग जोडिएका कुराहरू, यी कुराहरूसँगलाई यो सरकारले सम्बोधन गर्ला। तर प्रत्यक्ष जनतासँग जोडिएका मुद्दाहरू जुन हुन्छ नि, जनताको प्रतिनिधिले मिलाउने कुराहरू, यो सुकुम्बासीका कुराहरू जनप्रतिनिधिले मिलाउला होइन, यसमा कन्भिन्स गराउनु पर्ने कुरा हुनसक्छ, यी धेरै कुराहरू हुन्छन् नि। यस्ता मुद्दाहरूमा चाहिँ यो सरकारले हात नहाले हुन्थ्यो भन्ने कुरा नै हो मेरो विषयमा, मेरो विचारमा चाहिँ।
त्यही त। अब आज फेरि अर्को रोइकराई हेर्नुपर्ने होला। कति बजी जान्छ साथी डोजर? अहिलेसम्म पुगेको छैन।
खै अहिलेसम्म त कुरा सायद देखाएको छैन, तर आइतबार एकैचोटि भन्ने जस्तो लाग्थ्यो मलाई।
आजै होइन त आइतबार?
1700 कि कति रोपनी जग्गा हटाउने अरे, आइतबार हटाइन्छ भन्ने कुरा सुनेको थिएँ मैले।
त्यही त, एडिबीको लोन ल्याउनु पऱ्यो फेरि, त्यहाँ एडिबीको प्रोजेक्ट बन्न पाएको छैन होइन। बागमती करिडोरमा एडिबीको प्रोजेक्ट बन्न पाएको छैन नि त, त्यसको लागि पनि त चाहियो।
प्रोजेक्ट अब त्यो प्रोजेक्ट कसले, महानगरले हेर्ने हो कि कसले, सङ्घीय सरकारले हो कि के छ?
खै सङ्घीय सरकार नै होला, खै के हो थाहा छैन।
सङ्घीय सरकारले नै होला होइन। यो तोडफोडमा स्टम्पबाजी यो चाहिँ उसमा चाहिँ एकदमै माहिर रहेछन् क्या बालन, उनको फेमस भएको पनि यही हो नि त। डोजरमा चाहिँ अलिकति क्षमता राख्ने मान्छे रहेछन्।
अब विद्यासुन्दर साक्यले त उहाँ गुनासो गरिसके, तोडफोड गर्नेको भत्काउनेको मात्रै चर्चा हुँदो रहेछ, हाम्रो त हुँदैन भनिसके।
हो, त्यही मैले भने त्यही हो चर्चा भनेको, त्यही तोडफोड गर्ने मान्छेकै हो कि। माओवादीको पनि त्यही चर्चा भएको, माओवादी भएको पनि एकदमै एकदमै।
जेनजीको पनि त्यही तोडफोड गरेर चर्चा भयो नि त।
त उपेन्द्र यादव पनि त्यही हो, यो देशमा राम्रो काम गरेर, शान्तिपूर्ण काम गरेर चर्चामा आउँदो रहेछ कि हुँदैन, उग्र गराउनेको मात्रै हुन्छ।
तपाईँको चर्चा हुँदैन, तपाईँ उग्र हुनुहुन्न। त्यहाँ हेर्नुहोस् त, त्यहाँ तपाईँलाई बाबा बन्नुहोस् भने मान्नु भएन, उहाँ एकजना माताले शिला भेट्टाएर चाहिँ कत्रो भाइरल हुनुभएको छ अहिले
हो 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 त, उता के अरे इलाममा, इलाम केमा हो
इलाममा। तपाईँ पनि यसो गर्नु पऱ्यो कि सर, भविष्यवाणी गर्नु पऱ्यो होइन, बाबा बन्नु पऱ्यो, बरु यी माला लाउनुहोस् ल।
होइन, सपना होइन होइन, सपनामा देखेको कुरा। अब फेरि अस्ति हामीले त्यो कुरा गरेका थियौँ, खोलै रहेछ त्यो, खोलामा खन्दा ढुङ्गा त कति भेटिन्छ कति भेटिन्छ, त्यो 5वटा मात्रै होइन, कति यतातिर 5वटा थिए, त्यस्तै सेपका यतातिर 2-4वटा थिए, त्यो चाहिँ गन्तीमा आएनन् के होइन। मैले हेर्नु पनि
मैले त्यो भिडियो पनि हेर्थेँ कि।
खोलामा ढुङ्गा त भइहाल्छन् नि होइन। खैर विश्वास हो, आस्था हो त्यसलाई।
शिला भने यस्तो हो, शिला भनेको ढुङ्गा हो होइन, ढुङ्गा आफैमा भगवान् होइन।
होइन,
तर हामी के गर्छौँ भने हाम्रो तपाईँको शिला थपना गर्ने बेलामा चाहिँ बगिरहेको पानीकै खोलाबाट चाहिँ शिला टिपेर हामी ल्याउँछौँ, अनि त्यसलाई धोइ पखाली गरेर अनि त्यो शिलामा चाहिँ तपाईँको गएर बस भनेर हाम्रो कुलदेवताहरूलाई हामी आह्वान गर्छौँ।
ल्याउँछ,
अनि कुलदेवताहरू गएर त्यो शिलामा बस्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ होइन, अनि हामी त्यही शिलालाई पूजाआजा गर्छौँ।
मा बस्छन्, अविश्वास पूजा गर्छौँ।
तर प्राण बिनाको शिला त ढुङ्गा मात्रै हो नि होइन, प्राण बिनाको शिला
त्यसलाई जगाउने होला पछि लगेर, फुलमाला लगाएपछि, अबिर सबिर लगाएपछि, पूजापाठ गर्न थालेपछि।
होइन, भगवान्ले आफै चुनेको ढुङ्गा नि त त्यो पनि होइन।
भगवान् त नि कहाँ ढुङ्गा ढुङ्गामा कण कणमा छन् नि, त्यसमा मात्रै भगवान् छन् र।
अनि माता भने त के कन्भर्जन डिसअर्डर भन्नुहुन्थ्यो, अनि माता भने त्यत्रो शक्तिशाली हुँदो रहेछ, त्यो एकजना बाले चाहिँ शिलामा गएर टेकेछन्, बालाई भन्छन् क्रान्तिकारी रहेछन्।
उहाँ चाहिँ क्रान्तिकारी भए हुँदो रहेछ, माओवादीतिरको हो कि होइन।
तर समाज कस्तो है, हामी साँच्चै भन्यो भने एक हिसाबले ढुङ्गे युगमै छौँ होइन।
ढुङ्गे युगमै छौँ,
तर त्यो बाले गरेको काम कतिले गाली गरे होइन, तर एक हिसाबले भन्ने हो भने साइन्टिफिकल्ली हेर्ने हो भने होइन, अब साइन्टिफिकल्ली हेर्ने हो भने त हामी भगवान्को अस्तित्व पनि होइन देखाउन सकौँला नसकौँला, त्यो आफ्नो ठाउँको कुरा हो, आस्था र विश्वासको कुरा हो, मैले भनिहालेँ होइन।
गाली गरे सकिँदैन।
अब हाम्रो कुल पूजा गर्दाखेरि कुलदेवताहरूको लागि चाहिँ शिला थपना गर्दाखेरि हामी खोला बगिरहेको पानीबाटै हामी छानेर ल्याउँछौँ कि, छानेर ल्याउँछौँ, त्यहीँबाट हामी त्यसलाई पवित्र शिला मानेर लिएर आउँछौँ। त्यसलाई काहीँ कतै लात्ती लाउनु हुँदैन, काहीँ कतै होइन खसाल्नु हुँदैन, त्यसलाई तपाईँको खन्डकुलोमा राखेर, तामाको खन्डकुलोमा राखेर बोकेर हामी ल्याउँछौँ। अनि त्यो शिला थपना गरिसकेपछि प्रत्येक दुई दुई वर्षमा हाम्रो कुल पूजा हुँदाखेरि चाहिँ त्यो शिलालाई फेरि त्यस्तै गरी तामाको खन्डकुलोमा हालेर होइन तपाईँको दियो बालेर जगाएर चाहिँ कुल पूजा गर्ने ठाउँमा लिएर जान्छौँ। अनि त्यस्तै गरी फेरि तपाईँको डोलीमा हालेर बोकेर ल्याउँछौँ। यो चलन हाम्रो मात्रै होइन, परापूर्व कालमा चाहिँ तपाईँको यहुदीहरूको पनि यो चलन थियो।
थियो होला।
यहुदीहरूले पनि भगवान्लाई चाहिँ त्यस्तै गरी सन्दुकमा हालेर बोकेर लगेको भन्ने चलन छ होइन। फेरि उनीहरूको पनि बोल्ने भगवान् भनेका छन्, हाम्रो पनि बोल्छन् फेरि कुलदेवता होइन, मान्छेको बडीमा चढेर बोल्छन् होइन। तर मानिसको मनोविज्ञान नि, अब त्यो बुढाले भनेको कुरा त ठिकै हो वास्तवमा होइन, ढुङ्गा त कति पाइन्छ कति पाइन्छ, त्यही उनले भन्नु खोज्दा त्यही होइन, यही उनलाई के बालुवा हाने कि के गरेर अनि रिसाएको होइन, फेरि पछि माफी पनि मागेछन्।
उनी त्यहाँ बसे बसे
फेरि उनी के भन्छ क्रिस्चियन स्रिस्चियन पनि होइन रहेछन्।
हिन्दू नै हो भन्छन्। बुझेँ, उनले तार्किक कुरा गरे, विज्ञान सम्मत कुरा गरे, तर विज्ञानभन्दा पनि माथि आस्थामा फेरि अर्को कोणबाट हेर्दा अरूले सबैले मानिरहेको ठाउँमा उसलाई चित्त बुझेन, ठिक छ घरै बसे हुन्थ्यो, त्यहाँ गएर जुझ्न जानु पनि त राम्रो कुरा त होइन।
त्यही भएर तपाईँ चाहिँ अब बरु बाबा बन्नुहोस् क्या सर, अब हाम्रो फाइदा यतै होला होइन, पैसा कमाउने हेर्छ सर। विजय साई त बाबा बनिसक्यो सर, आमै विजय साईको ध्यान हेर्नुभयो बाफ्रे, अब पाँच तारे होटलबाट म सार्वजनिक हुन्छु
बनिसके। अब उनलाई त अरू कहाँ नेपाल सरकारले गर्नुपर्छ अरे,
नेपाल सरकारले अब पाँच तारे होटलबाट उनलाई सार्वजनिक
बडा सार्वजनिक गर्ने, नेपाल सरकारको अगाडि देखाउने, अरू पत्रकार सत्रकारको अगाडि नदेखाउने अरे। अब सिधै नेपाल सरकारलाई देखाउने क्षमता त्यस्तो हो नि त उनको डिमान्ड।
नेपाल सरकार कि सुशीला सरकारलाई देखाउँछ।
नेपाल सरकारमाथि मात्रै विश्वास छ अरे, अरूसँग छैन अरे। अब यस्तो ठिक छ, यो देश हो होइन।
तर के गर्ने, फटागिरी गरेर चाहिँ देशमा जे पनि हुँदो रहेछ, राम्रो गर्नेहरूको केही नहुँदो रहेछ। फेरि यस्तै मान्छेहरूलाई कहिल्यै नराम्रो पनि हुँदो रहेछ, राम्रो गर्नेहरूलाई चाहिँ सधैँभरि नराम्रो हुँदो रहेछ होइन। अचम्मै छ, म त छक्क परेको छु।
यस्तै छ, यस्तै छ देश। देशअनुसारको भेष गऱ्यो भने त्यो बाठो मान्छे चाहिँ त्यही हो, जसले देशअनुसारको भेष गर्छ त्यो गरेको राम्रो हो।
फेरि जति गरे पनि एक इन्ची आयु कसैको बढाइदिन सक्दो रहेछ नि। ल न मेरो मान्छेको बढाइदियो हुन्थ्यो नि, कोही त्यस्तै तान्त्रिक छन्, साँच्चीकै दैवी शक्तिवाला छन् भने मेरो मान्छेको आयु होइन, अहिले मृत्युशय्यामा बसेको मान्छेको आयु बढाइदियो हुन्थ्यो नि, लौ न च्यालेन्जै भयो, ठिक पारिदियो हुन्थ्यो नि त।
बनाइदिए हुन्थ्यो, ठिक पार्दै हुन्थ्यो होइन। ठिक पार्न सक्नेलाई मात्रै ठिक पार्छन् उनीहरू, सबैलाई सक्दैनन्, लिमिटेसन हुन्छ उनीहरूको पनि होइन। केही नभएकालाई ठिक पार्छन्,
जसरी हामीले डक्टरहरूको लिमिटेसनको कुरा गऱ्यौँ, उनीहरूको पनि लिमिटेसन मात्रै हो नि त, केही नभएकालाई मात्रै ठिक पार्ने हो।
लिमिटेसन मात्रै हुन्छ, ठिक हो।
होइन, साँच्चै भने मैले मनदेखि नै भनेको, म घृणा गरेर भनेको होइन।
भने होइन। अनि त्यो हाम्रो के हो के केसी हुँदो रहेछ नि त, टिकटकमा पनि राम्रो भिडियो जाँदो रहेछ होइन, उहाँको त भिडियो हेर्दा मात्र पनि मान्छे निको भयो अरे।
हो र?
हो त्यसो भन्छ नि त, तपाईँको भिडियो हेरेँ रोग निको भयो भनेर चाहिँ आउँछन् अरे मान्छेहरू, त्यस्तो छ।
खै के भन्ने भन्ने, यत्रो शोधपत्रहरू, जर्नलहरू होइन, तपाईँको मेडिकल जर्नलहरू, शोधपत्रहरू खोज्दाखेरि नभएको, हेरेको हेर्दा हेर्दा हेर्दा
होइन होइन, यो त देउताले बास गरेको देश हो नि त, त्यही भएर पो त यो भएको त।
त्यही त, कतै केही मिराकल हुन्छ कि लौ त्यस्तो मिराकल गर्न सक्ने होला कुनै तान्त्रिक झाँक्री होइन, माता पिता कोही हुनुहुन्छ भने मलाई खबर गर्नु न प्लिज।
देउताले बास गरेको मान्छे हो यो होइन। धेरै हुनुहुन्छ नि, धेरै हुनुहुन्छ होइन, सक्दिनँ भन्नुहुन्न तर सक्नु पनि हुन्न, त्यस्तो हो नि त। तर यो देश भनेको त एकदमै पवित्र देश, सबै मान्छेहरूको मान्छे मान्छेमा भगवान्ले बास गरेको देश हो क्या यो। ढुङ्गा माटो मान्छे रुख सबैमा, त्यही भएर त यो देश यसरी रहिरहेको थियो, नभए रहन्थ्यो यो देश।
अब ओली र लेखकलाई समात्ने च्याप्टर त क्लोज भएन।
भयो भयो
आइजिपी साहबले जे भने त्यस पछाडि अब कसरी समात्ने? अब सुदन गुरुङले के गर्छन् त? खै 2 दिन पछाडि देखाउला भन्थ्यो, अब 2 दिन त आज भयो होइन, अब के देखाउँछन् त तिनले?
भयो, खै के देखाउने हो भने हो, केही देखाउँदैनन्
अब महेश बस्नेतको निधारमा नागिरा टाँसिदिने मात्रै हो त तिनले?
होइन। बुझिसके के सुशीला कार्कीले पनि बुझ्ने मान्छे नै हुन् के, यो के हो परिस्थिति होइन, कसरी बने, कसको हात, यी सबै कुराहरू उहाँले बुझिसक्नु भएको छ। सुरुमा पो त ल मन्त्री बनाउनु पर्नु थियो, प्रधानमन्त्री बन्नु थियो, हस् हस् भन्नुभयो, छिर्नु मौका हान्नुभयो, तर सधैँ यसरी त चल्दैन भन्ने पनि थाहा छ।
मौकामा चौका चौका
अनि अब भोलि यस्तै आन्दोलन भयो भने चाहिँ प्रहरीले गोली हान्छ कि हान्दैन भन्ने पनि त जवाफ दिइसक्नुभयो उहाँले, खापुङले कि खापुङले के होइन
के भन्नुभयो? निजी सम्पत्ति र सार्वजनिक सम्पत्ति तोडफोड गर्दाखेरि होइन बल प्रयोग गर्न नपाउने हो भने नेपाल पुलिस खारेज गरिदिए हुन्छ भन्नुभयो।
गरे हुन्थ्यो, पुलिस नै किन राख्ने भन्नुभयो होइन। अनि त्यहाँ पनि कसले आदेश दियो कसले आदेश दियो भन्ने कुरामा चाहिँ अलरेडी नै आदेश दिइसकेको हुन्छ अरे कि, त्यो आदेश पर्खेर बस्नु पर्दैन अरे।
होइन, ओली र गृहमन्त्रीले दिएको होइन आदेश भनेर उहाँले भनिदिनु भयो त,
त्यही त उनीहरूलाई जहाँ चाहिँ त्यो संरक्षण गर्न टास्क फोर्स हुन्छ नि 50-60 जनाको, ऐनले नियमले होइन तिम्रो सबै चाहिँ जिम्मा दिएको, हतियार दिइसकेपछि त ऊ पनि त दिया हो नि त, नत्र भए पछि हतियार लगे भए हुन्थ्यो नि त।
ऐनले दिएको हुँदो रहेछ त।
ल आदेश दिइसकेपछि हतियार लाने अनि पड्काउने हुन्थ्यो नि, हतियारै बोकेर बसिरहेको छ भने आदेश पर्खेर बस्नुपर्छ र? पर्दैन के,
त्यही त, अब ओलीलाई कसरी समात्ने त?
होइन, त्यो नियमले नै दिँदैन।
अनि ओलीलाई समात, हत्यारालाई समात भन्थ्यो त अनि निकोलस भूषाल खोइ त अब आफै समात्थे।
बिचरा उहाँ समातिनु भयो,
अब सुदन गुरुङले के गर्छन् त?
केही गर्दैन, उनको पनि अब निगरानीमा होला नि होइन।
अब आन्दोलन गर्छु देखाइदिन्छु भनेको छन्। अनि
कसले अब त्यतिखेरको त्यो फरक परिस्थिति थियो कि, परिस्थिति फरक थियो।
केपी ओलीको कुबुद्धि होइन, घाँस खान गएको बुद्धिले गर्दा त्यति त्यो सामाजिक सञ्जाल बन्द नगरे भए होइन।
तर होइन, तर के पनि हो भन्दा म त पटक पटक भनिराखेको छु, एउटा झेलको त हुनसक्छ त्यो, तर धेरैले के भनिराखेका छन् भन्दा त्यति मात्रै सामाजिक सञ्जाल बन्द गरेको मात्रै अहिलेको यो आन्दोलन
तपाईँ हेर्नुहोस् न सर, त्यत्रा गायक किन आए, कलाकार किन आए, त्यो नायक सायक किन आए भन्दाखेरि सबको युट्युब च्यानल थियो, सबको फेसबुकबाट पैसा आइरहेको थियो, टिकटकबाट पैसा आइरहेको थियो।
हो।
अनि रोजीरोटी बन्द भएपछि ती सबैले तपाईँको भड्काएको हो कि होइन?
तिनीहरूले भड्काए पनि होइन, अब यी कलाकारहरू भनेको त संयमित हुनुपर्छ होइन। एउटाले भने नि ल देश हो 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 भनेपछि एउटाले भन्दै हुन्थ्यो कि मियाले ल भ्रष्टाचारहरू भयो अरे देशमा, अनियमितता भयो अरे, खतम नै भयो अरे, नेताले खतम नै गरे अरे भन्दैमा के देशै जलाइदिने त, देशै अर्कालाई दिने त होइन नि त, होइन।
नेपाली हो नि, देखिस् तेरो के अरे, देखिस् तेरो जले तेरो देश भने होइन।
होला कुण्ठा होला, रिस होला, तर सबैले के भनिराखेका छन् भन्दाखेरि अघि पनि मैले भने त्यो न्यु होला, त्यो चाहिँ जेनजीको आन्दोलनमा आएका हुन्, तर यो जेनजीको आन्दोलनले परिवर्तन आएको होइन। 24 गते जेनजीको आन्दोलन होइन, 23 गते पनि 12 बजे एक
24 गते जलाउनेमा नि देख्नु नि त्यहाँ कलाकारहरू पछि कोही हतियार बुझाउनु गएको भन्छन्, कोही के भन्छन्, कोही।
ती जेनजी होइन नि त।
अनि मैले भन्न त भने, तर त्यो आगो लगाइदियो कसले त भन्दा केपी ओलीलाई हो नि त।
हो
त्यो कुबुद्धि सिकाइदियो कसले भन्दा पृथ्वी सुब्बा गुरुङले होइन।
24 हो हो अँ
पृथ्वी सुब्बा गुरुङलाई कसले दियो त्यो आइडिया?
अँ के म अझै स्पष्ट पार्छु, 24 गते जेन्जीको आन्दोलन होइन, 23 गते पनि 12-1 बजे पछाडिको जेन्जीको आन्दोलन होइन।
अनि त्यसैले सिद्ध्याइदियो। है एउटा कुरा के, 23 गते पनि त्यो त्यत्रो मास जेन्जीको मास नि त्यो फेसबुक चलाउनु पाएको भए आउँदैन थियो कि सर।
अनि अर्को पनि के हो भन्दाखेरि
फेसबुक र तपाईँको त्यो उसले के भन्छ अरू सामाजिक सञ्जाल चलाउनु पाएको भए उसले घरमै बसेर हेर्थ्यो कि।
अनि जेन्जी आउनुभन्दा अगाडि नै, अरू नै अगाडि नै त्यो 23 गते पनि सुन्नुभयो होला, ती जेन्जी नै आफै छक्क परे, चिन्तित खाए, जाउँ न त के रहेछ अब हामी जाउँ भनेर जाँदाखेरि त अगाडि नै माइती घरमा मान्छे भरिसकेका, ती भरेका मान्छे जेन्जी थिएनन्। बुझ्नुभयो है मैले भनेको कुरा। त्यही भएर यो विशुद्ध जेन्जीको आन्दोलनले आएको परिवर्तन पनि होइन, होइन। जेन्जीमा त्यो एउटा भ्रष्टाचारको त्यो बन्दको कुरा थियो होला। अझ तपाईँले त के बुझ्नु पर्यो भन्दा जेन्जीको आन्दोलनको मेन एजेन्डा भनेको चाहिँ तपाईँले त्यो फेसबुक खोल भन्ने थिएन क्या। हेर्नुभयो भने सबैभन्दा बढी चाहिँ के थियो भन्दा भ्रष्टाचार
ट्रिगर त्यसले गर्यो भन्नुहुन्छ कि, ट्रिगर चाहिँ त्यसले गर्यो। त्यत्रो मान्छे स्कुल ड्रेसबाट कलेजबाट किन आयो भन्दा त्यही कारणले आयो कि।
हो। तर उनीहरूको मेन चाहिँ तपाईँको फेसबुक सोसियल मिडिया चोल
एजेन्डा त त्यो मुला त्यो के भन्छ त्यो मिराज ढुङ्गानाहरूको चाहिँ एजेन्डा हो कि। एजेन्डा सेट कसले गरेको थियो?
हो
त्यही मिराज ढुङ्गाना र यही सुदन गुरुङ भन्ने होइन एजेन्डा सेट गर्ने, अरू कसले एजेन्डा सेट गरेको थियो र?
होला। तर उनीहरूको चाहिँ के बेबी यी भ्रष्टाचार यी यावत कुरा चाहिँ थियो क्या बढी उनीहरूको एजेन्डा, आन्दोलनको एजेन्डा। सोसियल मिडिया खोल, फेसबुक खोल भन्ने कुरा मात्रै प्लेट कार्डमा थिएन,
अनि त्यही भएर त उनीहरू चाहिँ पानी बाँड्न गएको मान्छेहरू मन्त्री बाँड्ने हैसियतमा पुगे त।
मा पुगे। हो
किनभने उनीहरूले त यो आन्दोलनलाई के भन्छ एजेन्डा दिए। तर आन्दोलन विशुद्ध रूपमा आन्दोलन ठुलो भएको कारण के भन्दाखेरि त त्यही तपाईँको सामाजिक सञ्जाल बन्द गर्नु हो। यो कुरा त बुझ्नै पर्छ कि सर।
थियो हो, त्यसमा थियो हो केही
अहिले गरिदिनु न ल, अहिले पनि सामाजिक सञ्जाल बन्द गरिदियो भने फेरि त्यस्तै हुन्छ। किनभने मान्छे तपाईँको सञ्जालमा पोखिएको कुण्ठा फेरि बाहिर आउनु थाल्यो भने त गाह्रो हुन्छ। त्यो मैले भन्नु भने एउटा पुस्ता सञ्जालमा हुर्किँदैछ अनि त्यो पुस्तालाई एकैचोटि तपाईँले बन्द गरिदिनु भयो भने त्यो बच्चालाई दुध खुवाउँदा खुवाउँदै पनि त्यो दुध छुट्याइदियो भने कस्तो चिच्याउँछ।
तर तर त्यो तर के भन्छन् भन्दाखेरि नि, हाम्रोमा प्रायः धेरै आउँछन् अभिभावकहरू, ल न छुटाइदिनु पर्यो, यो लत लागेको छ, बन्द गरिदिनु पर्यो सोसियल मिडिया, कसरी बन्द गरिदिने, यसलाई त यहाँ ल्याएर चाहिँ बन्द कोठामा राख्नु पर्यो भन्छन् के।
त्यही त लत, त्यही त
यो राष्ट्रको मात्रै होइन, केपी शर्मा ओलीले मात्रै भने होइन रहेछ क्या, प्रत्येक घर घरमा तपाईँले के भनिरहेछन् प्यारेन्ट्सहरू, बन्द गर्न नपाइदिए हुन्थ्यो, नचलाइदिए हुन्थ्यो भन्ने नै छ नि त।
प्यारेन्ट्सहरू नै लतमा छन् सर, कस्तो कुरा गर्नुहुन्छ।
प्यारेन्ट्स पनि होला नि कति अवस्थामा होइन। तर धेरै जस्तो चाहिँ के छ भन्दाखेरि यो त केपी शर्मा ओलीले सोचेको मात्रै समस्या होइन रहेछ के, सोसियल मिडियाको लत।
अनि यसलाई समस्याको रूपमा भन्दा पनि यसलाई नियमन गर्नुपर्ने हो क्या। समस्याको रूपमा लिएर बन्द गर्दाखेरि झन् धेरै असर हुन्छ। अनि सरकारले चाहिँ सबै कोर्स बुक तपाईँको पहिला ऊ हुँदाखेरि कोभिड हुँदाखेरि युट्युब मार्फत पढाएको होइन, याद छ कि छैन तपाईँलाई? जुम मार्फत पढाएको होइन।
जुम मार्फत
अनि अहिले फेरि त्यसलाई बन्द गरिदिने
बन्द गर्ने भन्दा पनि नियमनको कुरा थियो अरे होइन।
हो त्यही त भनेको क्या, नियमनको कुरा गर्नुपर्ने थियो कि, नियमन गर्नुपर्ने थियो, नियम बनाउनु पर्ने थियो, नियमावली बनाएर चाहिँ त्यसलाई पेलेर बन्द गर्नुपर्ने थिएन क्या। बुद्धिमा बिर्को लागेको हो क्या त्यो।
हो अब अहिलेको सरकारले गर्नु पर्थ्यो नि त यो कुरा, खै त
ल अब आन्दोलन गर्यो त, हिजो राजाबारीले त्यत्रो आन्दोलन गर्यो, को आयो त?
आन्दोलन गरे राम्रै थियो त मास, अनि 2-3 हजार सामान्य हो त,
त्यो 2-3 हजार थिए। अनि पर्सि पनि त्यही 2-3 हजारै हुने हो। त्यो 2-3 हजारलाई त प्रहरीले राम्रै व्यवस्थापन गरिहाल्छ नि।
गर्छ गर्छ होइन।
त्यो 20,000 40,000 भइदियो भने प्रहरीले व्यवस्थापन कहाँबाट गर्न सक्छ? 50,000 पर्सि अब दुर्गा दाईकोमा सुकुम्बासी 1000, हिजोको त्यो 3,000 बाइकवाला, अब पठाएको 3-4 हजार भए, अनि फेरि तपाईँको अब इन्डियाबाट आउने 1 लाख भयो भने त अनि देश फेरि जलेन, अनि त्यो प्रधानमन्त्री दुर्गा प्रसाद भइहाल्यो।
चलो चलो भइहाल्यो। त्यही भएर वार्तामा बोलाइरहेछ दुर्गा प्रसाईलाई। यो सरकारको टाउको दुखाइ भनेको के हो?
अब वार्तामा जानुहुन्छ दुर्गा दाई?
हो
प्रधानमन्त्री बन्ने मान्छे कहाँ मन्त्री खान जाने हो त वार्तामा?
त्यही त, मन्त्री खाना त होइन होला, वार्तामा आऊ भनेर भनिरहेछ,
अब वार्ता भनेकै त्यही अब तपाईँको मन्त्री खान बोलाउनु खोजे होला होइन।
फकाउने कुराहरू होला।
तर दुर्गा दाई कहाँ प्रधानमन्त्री बन्ने हो भने आन्दोलन गरेर अब तपाईँ मन्त्री खान जानुभयो भने त तपाईँलाई मान्छेले थुकिहाल्छ नि।
अथवा चाहिँ तपाईँको चुनाव जित्ने वातावरण बनाइदिन्छु भन्ने होला।
चुनाव जितेर के हुन्छ दुर्गा दाई?
एक सिट ल्याएर त हो
कहाँ चुनाव जित्ने हो? तपाईँ प्रधानमन्त्री हो भने एक सिट जितेर के हुन्छ? सांसदको फुल लाएर मात्रै त केही हुँदैन।
के पनि हुँदैन।
दुर्गा दाई जस्तो प्रधानमन्त्री हुनु पऱ्यो क्या, ट्रम्प जस्तो।
हो अनि अर्को यो चुनाव हुन्छ हुँदैन भन्ने कुरा पनि त के अरे सुनिल के शर्मा उहाँकै साथी होला होइन, राजनीति छोडिदिन्छु चुनाव भयो भने भन्नुहुन्छ।
सुकुम्बासी नेताले,
होइन होइन, यता काङ्ग्रेसको नेता
डाक्टर सुनिल शर्मा सुकुम्बासी नेता त हो नि।
सुकुम्बासी नेता नै उहाँ पनि
लौ सुकुम्बासीबाट अरबपति थाहा छ नि तपाईँलाई? उहाँ सुकुम्बासी हो, पहिला रिक्सा चलाउनुहुन्थ्यो उहाँ, थाहा छ नि तपाईँलाई?
सुकुम्बासी नै त हो र होइन। तर उहाँले जुन बिहा गर्नुभएको हाम्रै गाउँको केटी हो, होइन।
उहाँ सुकुम्बासी हो अरे पहिला, अनि अहिले तपाईँ सुकुम्बासीबाट अरबपति बनेको थाहा छ नि तपाईँलाई सुकुम्बासी नेता भन्ने?
होइन, सुकुम्बासी नै भन्ने चाहिँ थाहा छैन।
लौ उहाँकै इन्टरभ्यूमा हेर्नु न, उहाँ सुकुम्बासी होइन त दाइ हाम्रो डाक्टर सुनिल शर्मा
अरे रिक्स केही चलाउनुहुन्थ्यो होला उहाँले नै चलाएको कि
रिक्सा चालक होइन, उहाँसँग त केही पनि थिएन अरे पहिला त, सबै उहाँले आफ्नो बलबुतामा कमाउनु भएको,
हुनसक्छ,
नेपालमा बसेर अरबपति।
सकिँदैन त के नेपालमा त यहाँ सुन फल्छ नि, नसक्ने भन्ने हुन्छ र?
त्यही त, काभ्रेको डाँडातिर गयो भने त के के फल्छ फल्छ नि।
फल्छ फल्छ। फेरि धनी हुनु अब अभिशाप हो, धनी हुनु राम्रो होइन भन्छौँ क्या हामी, त्यो पनि भाष्य
हामीले त्यो कहाँ भने हो र?
भयो त। उहाँबाट प्रेरणा सिक्नु लिनु पऱ्यो मान्छेहरूले।
अनि प्रेरणा ल्याएको छैन, त्यही भएर त म सुकुम्बासी नेता भन्छु त उहाँलाई।
हो, हाम्रो चन्द्र ढकालबाट लिनु पऱ्यो, उहाँ पनि त्यस्तै मध्यमवर्गीय नै मान्छे हो। काठमाडौँ चाहिँ तपाईँको कति पैसा बोकेर छिर्या मान्छे, उहाँको अवस्था पनि त्यही हो।
उहाँ त दिमाग भएको नेता नि,
धेरैको त्यही छ त। यहाँ हेर्नुहोस्, गुरुङलाई हेर्नुहोस्, उहाँको पनि, उहाँ त उसमा राख्नुहुन्थ्यो के अरे सडकमा बेच्नुहुन्थ्यो तपाईँको बिस्कुट चाउचाउ
त्यही भएर त जलायो नि।
कि गुरुङ होइन, सबैको अवस्था त्यही छ त। गोल्छाको हेर्नुहोस्, ऊ बोकेरै आएकै हो
कहाँबाट
इन्डियाबाट, गोल्छा कि के अरे उसको बाउ, खै कहिले त्यही सुन्छु क्या मैले, बोकेर कटोरा बोकेर आएर भनेपछि नेतादेखि नेताले त एकैचोटि उदायो होलान्, तर जो व्यापारी छन् नि ती व्यापारी सबै चाहिँ तपाईँको फुटपाथबाटै आएका हुन् के।
कहिले आएको? हो हो त भन्दैछु त म।
नेताहरूले भ्रष्टाचार गरे होलान्, एकैचोटि धनी भए होलान्, तर जो व्यापारबाट छिरेका छन् ती सबैको इतिहास हेर्नु हो भने जिरोबाटै आएका हुन्, जिरोबाटै माथि उठेका हुन्। सङ्घर्षलाई त के गर्नु पर्यो? अब बिरालाकै हेर्नुहोस्, इन्डियाको बिराला के अरे बिराला के भन्छ नि, उहाँकै हेर्नुहोस्, सबैको त्यही होइन र संसारमा।
बिरालो
अनि यही एलन मस्कै हेर्नुहोस्, यही हाम्रो चाहिँ यो के अरे मार्ककै हेर्नुहोस्, फेसबुकवालाको, उहाँको पनि अवस्था त्यही हो, सबैको त्यही हो। एप्पलकै हेर्नुहोस्, सबैको अवस्था त्यही हो।
कथा अलिक फरक छ सर। एलन मस्क, मार्क जुकरबर्गको इतिहास हेर्ने भने तपाईँको धेरै फरक छ। उनीहरू बोर्न ट्यालेन्टेड हो क्या, उनीहरू जन्मेदेखि नै यति धेरै ट्यालेन्टेड थिए कि होइन, उनीहरू ट्यालेन्टले गर्दाखेरि आफैले धेरै कुरा डेभलप गर्दै गए, कोडिङमा राम्रो थिए होइन, जिरोबाट गरे।
गरे तर जिरोबाटै गरे हो नि त उनले, एउटा वेबसाइटबाट सुरु गरेर होइन।
तर हामी कहाँ त यहाँ कस्तो भने रिक्सा चलाएर पनि त्यत्रो धेरै बन्न सकिन्छ नि। हाम्रो नेपालमा त काम नगरेर हो क्या, रिक्सा चलाउन अरू देशमा जाने होइन, नेपालमा रिक्सा चलाएर डाक्टर सुधीर के अरे के शर्मा अरे सुनिल शर्माले कतिवटा मेडिकल कलेज, एउटा दुईवटा होइन दुईवटा
सकिन्छ त। सुनिल शर्मा त्यहाँ भएको यो केएमसी भयो, एनएमसी पनि हो होइन,
एनएमसी होइन
किन हो पछि केएमसी एनएमसी पनि किन हो, सेयर छ पछि किन हो।
केएमसी चाहिँ किनेको उहाँले, एनएमसी चाहिँ थाहा छैन, एनएमसी नै हो र?
हो एनएमसी पनि हो।
कसले भने
मैले सुनेको पढेको देखेको थाहा छ मलाई।
एनएमसी चाहिँ थाहा छैन, एनएमसीमा त अर्कैको लगानी छ भन्ने सुनेको थिएँ। तर उहाँको के अरे नोबल मेडिकल कलेज भयो, अनि यो केएमसी भयो, त्यही डेन्टल कलेज,
नोबेल अनि यहाँ उसमा पनि छ यता डेन्टल कलेज।
जे होस् त्यो नेपालमा रिक्सा चलाएर गर्न सक्छ। अनि हामी चाहिँ रिक्सा चलाउन अन्त जान्छौँ कि होइन। फेरि नाङ्लो पसल राख्ने त्यो आमाहरू क्या त्यो रत्न पार्कमा हामी केटाकेटी हुँदा नि उहाँ नाङ्लो पसलै राखिरहनु भएको छ, फेरि कोही मिनबहादुर बनेनन् क्या है।
होइन, नाङ्लो पसलबाट पनि घर जग्गा काठमाडौँमा पेसा हो नि त फेरि।
होइन भने त्यो एउटा आमा हुनुहुन्छ कि अहिले पनि रत्न पार्कमा, उहाँले अहिले पनि त्यहीँ राखिरहनु भएको छ होइन।
हो
अनि उहाँको चाहिँ फेरि कहीँ पनि छैन।
यहाँ बानेश्वरमा चाहिँ चिया बेचेर तिनवटा घर बनाएको भन्ने इन्टरभ्यू हेर्छौँ हामी। छोराछोरी अमेरिका पठाएको, जापान पठाएको। यहाँ के चिया पसल रहेछ नि त तपाईँको बानेश्वरको सङ्गमूलतिर जाने बाटोमा त्यहाँ छ एउटा फेमस पसल छ, छन् गरेका छन्,
हो र कहाँनिर छन् नि तपाईँको खाना बेचेर काभ्रेको एकजना दम्पतिले दुई तिनवटा घर बनाए,
बनाइसके। हो, नगरेर एकदमै नगरेरै बिग्रिया हो, गऱ्यो भने त के हुन्छ नि।
केही नगरेर बिग्रियो कि। हाम्रो हर्क दाई बरु ठिक छन् क्या है मान्छे।
हो
हर्क दाईको स्ट्याटस हेरेको थिएँ अघि बिहान, श्रमदानमा आऊ के गर भनेर उहाँले लेखालेखै गर्नुहुन्छ नि त। एकजनाले कमेन्ट के गर्यो भने श्रमदानमा आऊ श्रमदानमा आऊ भनेका छन्, नेपालीहरू श्रम बेच्नको लागि विदेशमा गएका छन्, अनि यहाँ चाहिँ फोकटमा श्रम दिने अनि त्यो श्रम गरेर खानेहरूको चाहिँ के हुन्छ दैनिकी भनेर लेख्नु भएको छ क्या।
हो।
अनि यसो सोचेँ अब हाजिरा नभएपछि त त्यो सधैँ श्रमदान श्रमदान मात्रै भनेर नि के गर्ने फेरि होइन, बिचरा उनीहरूको पनि त गरी खानु त पर्ने होला।
उहाँले के भने भने मजदुरहरूलाई भने होइन, जो घरमा छन्, खाली बस्या छन्, सम्पन्न छन्, तिनीहरूको लागि बनायो हो के।
ए मजदुरहरूलाई ए जोसँग पैसा एउटाले कमेन्ट लेखाएर रहेछ, अनि मैले यसो हेरेँ कि कमेन्टहरू अब पढिन्छ नि त प्रायः।
हो, मजदुरहरूलाई आह्वान गरे होइन, र मजदुरहरू चाहन्छ भने त एक दिन देशको लागि गर्न सक्ला होइन। उहाँले सधैँ श्रमदान भने पनि होइन, हप्तामा एकचोटि हो होइन, हप्तामा सधैँ होइन,
ए हप्तामा एकचोटि मात्रै हो, तर उहाँ त बिहान बिहान जहिले पनि श्रमदानकै कुरा लेख्नुहुन्छ नि त।
होइन हप्तामा एकचोटि, प्रायः शनिबार उहाँको डे छ त, के अरे शनिबार नै हो उहाँको श्रमदान के ऊ भनेको भन्ने चाहिँ प्रायः होइन, त्यस्तो हो, सधैँ पनि होइन। र खाली भएका मान्छेहरूलाई, बोसो लागेका मान्छेहरूलाई होइन आह्वान गर्नुभएको उहाँ, अथवा कति स्कुली बच्चाहरूलाई पनि जो सिकुन् होइन, काम सिकुन्, काम हेरुन्।
ए
जापानमा हुँदो रहेछ, जापानमा चाहिँ कृषिमा होइन बच्चालाई लगेर देखाइँदो रहेछ, काम गर्न लगाइदिँदो रहेछ, त्यो नराम्रो होइन नि त। अब यहाँ चाहिँ के गरे भन्दा ए बच्चालाई चाहिँ श्रमदानमा श्रम शोषण, बाल शोषण भन्ने कुराहरू गरे, प्र्याक्टिकलकै रूपमा गर्न सकिन्छ नि त
राम्रो हो नि, हो नि।
होइन, जसरी हेऱ्यो त्यसरी देखिने कुरा हो क्या। शोषण हेऱ्यो शोषण, प्र्याक्टिकल हेऱ्यो प्र्याक्टिकलै होइन। तर जे भए पनि क्रेज चाहिँ बढिरहेको छ है पछिल्लो समयमा।
जे होस्, हर्क दाईको पार्टीले चाहिँ नयाँमा हर्क दाईको पार्टीले चाहिँ केही गर्ला जस्तो छैन।
पार्टी पनि गठन भइसक्यो। अब बालेनभन्दा त हर्क नै धेरै राजनीतिज्ञ रहेछ नि त, पार्टी खोलिसके, त्यत्रा कार्यकर्ता जुटाइसके,
महेश बस्नेतले भनिसके त बालेन र सुदन गुरुङभन्दा हर्क र दुर्गा प्रसाई धेरै बरु राम्रो रहेछन् भनिसके त।
राम्रा राम्रा हो, राजनीतिक चेत रहेछ उनी, जनतामा भित्ता रहेछन् होइन। जनतासँग ल गलतै बोले पनि जनताको ठाउँमा गएपछि जनताले कारवाही गर्नु पऱ्यो भने जनताले नै गर्छन् होइन। पुरै अगाडि पछाडि सेक्युरिटी लगाएर कालो सिसामा सर होइन, पुरै अस्ति बालेन भागेको त त्यो एकदमै उसमा चाहिँ त्यो युद्धको बेला भागेको जस्तो देखेँ कि मैले, यसो हेरेँ होइन, फ्याट्ट आएर फ्याट्ट चढेर सर टाप होइन, त्यस्तो त गर्दैनन् अर्काले, दुर्गाले पनि गर्दैनन्। त्यही भएर अब फटाई अराजकताको कुरा गर्ने हो भने त प्रचण्ड पनि त अराजकै हुन् होइन र।
ए दुर्गा प्रसाई भन्दा अराजक पर्छ।
अनि दुर्गा प्रसाईले कति मान्छे मारेछन्, सयौँ गुणा बढी अराजक होइन नि त प्रचण्ड होइन।
कुरो त ठिक हो।
उनले ठाडो बोल्लान्, स्टेट बोल्लान् होइन, तर ढाँट त त्यति धेरै ढाँटेको जस्तो पनि लाग्दैन। त्यति साह्रो चाहिँ तपाईँको षड्यन्त्र गरेको जनताप्रति गरेको पनि देखिँदैन, विदेशीप्रति चाहिँ साँठगाँठ गरेको पनि छैन, गर्नै सक्दैनन्, पत्याउँदैनन्, त्यही भएर गर्दैनन् पनि दुर्गा प्रसाई। इन्डिया त गएछन्,
अब भारतमा त इमिग्रेसनले चाहिँ होल्ड गर्यो भन्ने कुरा आयो होइन, सोधपुछ गर्यो भन्ने कुरा आयो।
सोधपुछ गऱ्यो अरे, भनेपछि उनले षड्यन्त्र पनि गर्न सक्दैनन् विदेशीहरूसँग लागेर। भनेपछि डर छैन नि त दुर्गा प्रसाईसँग। भोलि प्रधानमन्त्री नै भयो भने पनि उनलाई हामी के त्यस्तो डर हुँदैन के, न विदेशी छन् उनको पछाडि होइन, न कुनै सम्झौता गरेका छ आन्दोलन गर्नुभन्दा अगाडि।
दुर्गा दाई प्रधानमन्त्री भयो भने हामीलाई भेट्ला नि त
होइन, इन्टरभ्यू दिन त छोड्दैनन्। ऊ जस्तै हुन् हाम्रो के अरे त्यो पुन जस्तै के अरे मन्त्री, शिक्षा मन्त्री महावीर जस्तै हो।
महावीर। बिचरा ढेँडो पकाएर खाएको थिएन हिजो शनिबारको दिन होइन?
राम्रै कुरा हो नि त, ढिँडो खानु त राम्रै हो नि।
होइन होइन, मैले के भने तर आफैले बनाउँदो रहेछ मजाले है। मलाई जस्तै जाँगर चल्दो रहेछ ढेँडो बनाउने उहाँलाई नि
होइन, उहाँ सबै आफै बनाउने हो, भात सात आफै बनाउने हो, स्वयं पाके के, स्वयं पाके अरे उहाँ
आफै। ए सबै सधैँ आफै बनाउने?
आफै, सधैँ आफै।
वा, कहिलेकाहीँ हामी नै खान जाऊँ न।
होइन, म भ्याउँदिनँ, म सक्दिनँ पकाउन भन्छन् होला, दिन त दिन्छन् नै होइन, तर म सक्दिनँ है केटा बनाएर दिन
ठ्याक्कै पाकेको बेला जाऊँ न एक दिन ढेँडो खानु मन लाग्यो।
होइन, दिँदैन दिँदैन, यो मेरो लागि मात्रै हो, मलाई थाहा थिएन तिमीहरू आउँछौ भनेर, मैले चाहिँ खाएँ, तिमीहरू चाहिँ पस्दै गर त्यहाँ भनेर त्यसै भन्ने हो नि त।
दिन्न? होइन, हामी त खाने खाने ढिपी कस्ने नि त नि। होइन दाजु, हामीलाई त चाहिन्छ चाहिँ।
हुँदैन, यो चाहिँ म भ्याउँदिनँ, त्यो खान्छौ भने पकाएर खाऊ, मैले त आफै पकाएँ, तेल त्यहाँ छ, नुन छ, तरकारी चाहिँ छैन, अब के गर्छौ, आलु छ त्यही उसिनेर खाऊ भन्छन्।
सिंहदरबारमै हो त्यो ढेँडो पकाएको?
त्यही त हो नि। सरिसके त उहाँबाट, केशरबाट सिंहदरबार सरे,
त्यो त सुरुकै दिन सरेको नि, मन्त्री भए लगत्तै सरे हो नि।
पछि सरे हो त्यहाँबाट। होइन होइन, मान्छे सरेको, मन्त्रालय पनि पहिले बाहिर थियो, मन्त्रालय बाहिर थियो, शिक्षा मन्त्रालय अहिले भित्र सिंहदरबारभित्रै छ, त्यस्तो हो।
त्यही त, अचम्म अचम्म छ है। अनि के हो कुलमानको फेरि आयो त के हो? 43 करोड चाहिँ अनियमितता गरेको भनेर अनलाइन खबर लेखा लेखै छ।
अरू खबरले लेख्दैनन्, फेरि अनलाइन खबरले मात्रै देखायो कि के हो त्यो।
खै के हो
भारतसँग पिपिए गर्दाखेरि होइन अनियमितता भयो अनियमितता भयो भनेर लेखिरहेको छ।
सम्झौतामा
त्यो 40 करोड भनेर फेरि सानो होइन, के हान्दैन हो त?
हो छानबिन होला नि त।
अब पहिला हानिदिने अनि छानबिन गर्ने जहिले पनि।
होइन ठिक छ, अब मन्त्रालयमा छन्
हिजोको व्यथिति विरुद्ध हामी लड्यौँ, अब फेरि अहिलेको व्यथिति विरुद्ध पनि लड्न पऱ्यो भने त गाह्रो भइहाल्छ नि सर।
होइन। अब सुशीला कार्कीले छानबिन गरिदिनु होला नि त,
अनि त्यो आरोप लगाएपछि त मन्त्रीले यसो स्पष्टीकरण त दिनु पऱ्यो।
स्पष्टीकरण पनि दिनु पर्यो पनि होइन।
फेरि यो सानोतिनो मिडिया लेखाए त हुन्थ्यो, अनलाइन खबर जतिको हो होइन, तागतिलो मिडिया लेखेपछि त
लेखेको कुरा हो कि मानहानि लगाउनु पर्यो, को मुद्दा लगाउनु पर्यो, कि चाहिँ बोल्नु पर्यो कि बर्खास्त गर्नु पर्यो सुशीला कार्कीले।
कि मानहानि लगाऊ होइन, केही न केही त बोल्नु पऱ्यो नि चुप लाएर। अनि जो आयो नि हान्ने नै रहेछ भन्ने बस्यो भने त गाह्रो भयो।
अब मेरो विचारमा राजीनामा दिन्छन् उनले, किनभने पार्टी अध्यक्ष हुँदैछन् अरे, चुनाव लड्ने अरे, प्रधानमन्त्री हुने नै उहाँको के रहेछ लक्ष्य छ। त्यही भएर अब यो यही बानामा पनि उनले राजीनामा दिन सक्छन् त्यस्तो लाग्छ है मलाई। किनभने चुनाव पार्टी खोल्ने, प्रधानमन्त्री नै अगाडि सारेर जाने, जेनजीहरूकै टिमले, जेनजी केका टिमले
कुन जेनजी? जेनजी पनि कुन जेनजी भन्ने भयो क्या, नाम लिएर भन्नु न।
होइन, सुदन
जेनजी अलायन्स चाहिँ अहिले भर्खर उहाँ बालेनलाई धम्की दिए के बालेनलाई चाहिँ सुकुम्बासी बस्तीमा डोजर नलाऊ भन्दैछ अरे होइन।
बमको होइन, बम
अर्को त्यो बमको हो जेनजी अलायन्स, Gen Z front रे अर्को त्यो बमको जेनजी फ्रन्ट होला, जेनजी फ्रन्ट रे अर्को रेड जेनजी फ्रन्ट कि के भन्ने अर्को भयो, अर्को राजावादी जेनजी भइहाल्यो होइन, अरू खाजावादी जेनजी होला नि होइन।
अर्को त्यो होला भइहाल्यो। अनि के हामीले पनि एउटा पार्टी खोलौँ नि त हाम्रो उमेरका हो, हुँदैन?
हामी पनि जेनजीको संयोजक बनाउँ न, सागर ढकाल त बनिसक्यो।
होइन संयोजक होइन, हाम्रो के हामी जेनजी, हामी एक्स होइन,
अखिल नेपाल राष्ट्रिय जेनजी सङ्घ खोलौँ न हामी पनि।
होइन हामी जेनजीमा परेनौँ कि हाम्रै आफ्नै हाम्रै होइन।
पर्नै परेन कि निकोलस भूषाल परेछन् र भने, निकोलस भूषाल जेनजी हो नि त।
म जेनजी हुँ भन्दैन उनले,
ल उनी अनि जेनजी जेनजी भन्दै त हिँडेको छन्, उनी के भन्ने हिँड्ने त?
होइन जेनजीको माग पुरा गर भन्ने कुरा हो कि उहाँको, र जेनजीमाथि राजनीति गरे हो कि
अनि जेनजीले माग त आफै गरिहाल्छ नि, तिनले माग दिनुपर्छ र आन्दोलन जेनजीले गर्न सक्छ भने माग तिनले माग दिनुपर्छ।
होइन? त्यही त, त्यही भयो मैले बुझेँ।
देश जलाउन सक्छ जेनजीले, आन्दोलन गर्न सक्छ जेनजीले, सत्ता पल्टाउन सक्छ जेनजीले, अनि माग तिनले राखिदिनुपर्छ।
अनि जेनजीको दाई भनेर पार्टी खोलौँ नि त हामी, मिल्दैन?
अखिल नेपाल जेनजी दाई सङ्घ।
मिल्छ। जेनजी दाई सङ्घ। अनि जेनजीले के हामीलाई ढोग्नु पर्दैन, दाईलाई सम्मान गर्नु पर्दैन, हामीले भनेको मान्नु पर्दैन? त्यो गरौँ, जेनजीको दाई भनौँ, राष्ट्रिय जेनजी दाई पार्टी खोलौँ नि त।
त्यो गरौँ।
जेनजी पनि नाम आयो, दाई पनि आयो, जेनजी दाई पार्टी आयौँ भनौँ होइन।
होइन हौ, पार्टी चाहिँ नखोलौँ क्या, तपाईँले भने जस्तो अध्यक्ष धेरै भइसक्यो।
हुन त भयो कि अब जितिन्छ।
तर एउटा कुरा के मलाई अब यो कुरा भन्दाखेरि कतिपयलाई नराम्रो पनि लाग्ला क्या, साँच्चै कतिपयलाई नराम्रै लाग्ला क्या। मैले हिजो ठन्डा दिमागले सोचेँ कि झलनाथ खनाल वहीँ बालकोट पुगे, के अरे बालकोट त अहिले बलिसक्यो, गुन्डो पुगे, अनि के के कुराकानी भयो। भोलिपल्ट एकता सभामा उनी फुत्त आइपुगे।
पुग्यो अरे,
अनि किन आएछन् किन गएछन् भन्ने कुरो अब ओलीसँग उनको कुरो मिलेन छ हेर्नुहोस्, किनभने ओलीले कुनै स्थान दिने त कुरो भएन।
मिलेन मिलेन, दिएनन्।
अब एउटा सम्मानित नेता भइसक्यो, पूर्व प्रधानमन्त्री भइसकेका मान्छे चुप लाएर घरमा बसे हुने, श्रीमतीको त्यो हालत छ, बरु श्रीमतीको केयर गरेर बस्दा हुन्छ नि, तर उनी दौडेछन्। अनि किन फेरि फर्केर आए भनेको उनलाई तेस्रो वरीयताको ठाउँ मिलेछ हेर्नुहोस्,
एकदम
स्थान चाहियो नि त, तेस्रो वरीयताको स्थान होइन। बिचरा वामदेवले छोडिदिए रे, वामदेव चौथो वरीयतामा पुगे रे, माधव नेपाल होइन दोस्रो, झलनाथ खनाल तेस्रो, अनि वामदेव भएपछि अनि बल्ल उनी आएर त्यहाँबाट अनि हामी 1 करोड के 1 करोड होइन के पो भन्दैछन्, अब नफुट्ने बाचा गरौँ के भनेर उनले बोलेछन्।
दोस्रो भनेछन्। कुरो के भएको रहेछ?
अब मैले यसो विचार गरेँ कि यो देशमा तपाईँको जति पनि पार्टीहरू निर्माण भएका छन् त्यो विप्लव पनि अर्काको नेतृत्व स्वीकार गर्न नसकेर आफ्नै खोलेर हिँड्या हो होइन।
हो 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 एकदमै।
अहिले जे भने पनि त्यो के के नै क्रान्ति गर्छु भन्थे, एकीकृत जग्गा क्रान्ति गरे, एकीकृत जनक्रान्ति भनेर एकीकृत जग्गा क्रान्ति गरे। कति जग्गा अब अहिले आलु रोपिरहेछन्, त्यो आलु नै रोप्नु थियो, आलु लगेर विनोद चौधरीलाई बेच्नु नै थियो भने पहिल्यै रोप्या भए हुन्थ्यो, मान्छेको घाँटी नरेट्या भए हुन्थ्यो होइन। चुनावमै जानु थियो भने पहिल्यै गएको भए हुन्थ्यो, त्यत्रो मान्छे किन मारेको, त्यो बम हानेर मान्छेहरू जस्तो ती छेद विच्छेद अहिले पनि छन्। मोटो खसी घरमा पाल्या दिएन भनेर त्यहाँ मोरङमा एउटा शिक्षकलाई घाँटी रेटेर मारे, तिनीहरूको जीवन त बच्थ्यो नि होइन। तिनले किन भन्दाखेरि नेतृत्व स्वीकार्न नसकेर हो। नेतृत्व स्वीकार्न नसकेर धेरै मान्छेहरू गएका थिए क्या, ती सबै अहिले फेरि मिल्ने प्रयास गरेका छन्।
हो
तर त्यो मिल्दा पनि आफ्नो वरीयता कहाँ, कुन ठाउँ, के पद हेर्नु, सबैलाई पद चाहिएको छ, सबैलाई अध्यक्ष चाहिएको छ कि। अनि अहिले केपी ओलीले छोड्यो भने त्यहाँ तपाईँको अध्यक्ष पद कति आउँछ आउँछ कि? कोही मान्न तयार छन् अरूलाई अध्यक्ष त्यहाँ? सब 101 छन्।
हो,
त्यहाँ केपी ओलीको अगाडि मात्रै अहिले चुप्प लाएर बसेका छन्।
चुप लागेका हुन्।
केपी ओलीले भन्दै म बोल्ने हो महाधिवेशनमा, त्यस पछाडि के कोही पनि छलफल हुँदैन भनेर उनले भन्दै।
हो, आदेशात्मक मन्तव्य हो।
एक हिसाबले भन्ने हो भने नेपालमा लगभग लगभग त्यस्तै चाहियो हो कि जस्तो पनि लाग्छ क्या मलाई।
यस्तो हो, ओलीले
किनभने यहाँ पार्टीमा चाहिँ तपाईँले भन्नु भने पार्टी दर्ता गरौँ भन्नुभयो, अब हाम्रो डाक्टर साहबहरूको पार्टी नै कतिवटा, यता डाक्टर सुरेन्द्र भण्डारीको पार्टी छुट्टै, डाक्टर गोपीलाल नेउपानेको पार्टी छुट्टै होइन, अरू डाक्टरहरूका पार्टी कति कति होइन, 100 कतिवटा पार्टी छ अरे।
आइसकेको छ। 124 त पहिले नै थियो।
नेपालमा उद्योग धन्दाभन्दा धेरै पोलिटिकल पार्टी छ, 204वटा टोटल पुर्याउने के टोटल के हो होइन,
हजुर, होइन होइन, 124वटा थियो अस्तिसम्म। यो चुनाव हुनुभन्दा अगाडि दर्ता भएका, चुनावको आह्वान गरिसकेपछि अरू 15-20वटा थपे,
दर्ता हुन आयो थपिए 200वटा पुर्याउँ भन्दैछन् महावीर पुन होइन, कम भयो भने महावीर पुनले अलिक कम भएन भन्दै थियो अस्ति।
200वटा पुर्याउँ अरे।
अनि जुन देशमा तपाईँको उद्योग धन्दा कल कारखाना भन्दा धेरै पोलिटिकल पार्टिज हुन्छ भने त्यसको के चाहिँ ऊ होला भन्नु न। यो सबै तपाईँको लोभी पापी, त्यही अध्यक्ष पद खाने दाउ, सानो भए पनि त्यो बुकुरो भए पनि आफ्नै बुकुरो चलाउँ भन्ने हो नि त, कसैको नेतृत्व मान्न तयार नभएको हो। त्यही भएर ओलीले जुन नेतृत्वमा जुन हट गरिरहेछ नि, कताबाट हेर्दाखेरि चाहिँ त्यो गलत हो जस्तो पनि लाग्छ, कताबाट हेर्दा चाहिँ सही जस्तो पनि लाग्छ कि।
अब धेरै घरेलु पार्टी भए, अघि अस्ति मैले भने नि राष्ट्रिय साष्ट्रिय त छोडिदिउँ, घरेलु पार्टी धेरै छन् अहिले होइन।
कहाँ घरमै दुईवटा छन् नि, म रेशम चौधरीको घरमा हेर्न दुईवटा पार्टी छैन।
त्यही त घरेलु पार्टी, त्यही त। अनि अर्को चाहिँ ओलीको चाहिँ के रहेछ भन्दाखेरि चाइनाको जस्तो, चाइनाको जुन कम्युनिस्ट पार्टी छ नि त्यो स्टाइलले चलिरहेको रहेछन् क्या ओली। अलिकति डिक्टेटरसिप, अलिकति कन्ट्रोल होइन, त्यहाँ पनि त्यस्तै हुन्छ नि त।
न त कसले मान्ने, त्यो पार्टी नै फुटिहाल्छ नि। अब काङ्ग्रेस अहिले फुट्ला जस्तो भएन, हेर्नु न काङ्ग्रेसमा हेर्नु।
हो हो, फुटे हो, एमालेमा त्यही चाहिँ हुनुपर्ने रहेछ के, कम्युनिस्टहरूमा अलिकति ऊ नभइकन त मान्छे सबै अब फुटेर गए। अब कति त सब घरै सम्हालेर बसे, खालि घर जस्तै घनश्याम भूषालले त्यही पार्टी सम्हालेर बसे, संयोजक अरे होइन। अनि त्यही चुनाव चिन्ह जनार्दन शर्माको पनि त्यही पार्टी होइन, माओवादी सम्हाल्ने अरे, नजाने अरे,
जनार्दन शर्मा माओवादी सम्हाल्ने रे, सुदन किराँतले माओवादी पुनर्स्थापना गर्ने रे।
गर्ने अरे, अनि यही छन्, सम्हालेर बसेका छन् होइन। अरू बसाइँ गए, कहिलेकाहीँ त्यस्तो हुन्छ क्या। हाम्रो पनि पहाडबाट बसाइँ सर्यौँ हामी। मेरो एकदम दाइ चाहिँ म जान्न,
माओवादीले चुनाव चिन्ह तारा त लियो होइन, चुनावमा तारा देख्छ त अब?
चुनावमा तारा त देखिन्छ त।
चुनावमा तारा देख्यो भने त खत्तम हुँदैन नि।
हेर्नुहोस् त, भनेपछि यो किन नेपाल, यो किन यस्तो व्यथिति आयो नेपालमा राजनीतिमा भन्दाखेरि पनि एउटा सिद्धान्त बिर्सेर पनि हो नि त।
होइन, अर्काको नेतृत्व मान्न कोही तयारै नहुने क्या। प्रचण्डले तपाईँको जनार्दन शर्माले काउन्टर दिँदै थिए, महाधिवेशनमा प्रचण्डलाई पेल्न खोजे, त्यही भएर पनि यता माधव नेपाललाई पनि पेलिरहेको थिए, दुवै अरूको नेतृत्व स्वीकार्न तयार नहुने, मर्ज गरिदिए पछाडि पार्टी ठुलो बनायो भन्ने एउटा ऊ भयो, अनि दुवै फेरि अध्यक्ष पदमा रहिरहनु पाए।
हो हो। अब जे जे भए पनि नि यो राजनीतिक शुद्धिकरण चाहिँ होइन है। उनीहरूले जसरी मिले त्यो राजनीतिक शुद्धिकरण होइन। नेपालमा राजनीतिक फिल्टरै गर्नु बाँकी छ क्या। अहिलेको राजनीति, नेपालको राजनीति भनेको त यो बागमतीको पानी जस्तै हो, फोहोर पानी। बुझ्नुभयो मैले भनेको कुरा? जबसम्म यो राजनीतिक शुद्धिकरण हुँदैन तबसम्म नेपालमा तात्विक परिवर्तन पनि आउँदैन, बहुमत पनि आउँदैन होइन, र स्वार्थको राजनीति भइरहेको छ। जस्तो प्रचण्डलाई माओवाद सावाद खावाद भइसक्यो, प्रचण्ड माओवाद खावादमा पुर्याइदिइसके, सकिसक्यो होइन।
खाओवाद पनि सकिस खाओवाद।
उनलाई माओवाद सावाद केही पनि छैन, तर त्यत्रो माओको नाममा गरेको आन्दोलन, इतिहास, रक्तपात उनलाई अहिले के भयो, घाँडो भयो।
घाँडो भयो।
त्यो फोहोर जतिको पनि भएन के। यो हामीले घरबाट विसर्जन गरेको फाल्छौँ, फोहोर फाल्छौँ नि, त्यति पनि उसलाई मतलब भएन। मान्छेलाई फोहोरको पनि माया लाग्छ के, फ्याल्दैनन्। के गर्छन्, करेसाबारीमा पुरेर मल बनाउँछन्। तर प्रचण्डको लागि त्यो सिद्धान्त फोहोर जतिको पनि भएन, फ्याल्दिए है। अब अर्को टाकटाक टुकटुक टाकटुक टुकटुक पारेर चाहिँ के गरेका छन्, त्यो चाहिँ तपाईँको टेलरले धेरै कटिङहरू आएका लुगाहरू हुन्छ नि, अनि त्यो जोडजाड जोडजाड बढाएर के गर्छ, सिरानी बनाउँछ। आधा एउटा कपडा, आधा एउटा कपडा, चुचो मुचो पारेर के भएको छ, यिनीहरूको पार्टी बनेको छ। सिद्धान्तमा यिनीहरूको मेल खाँदैन भोलि होइन, कार्यनीति रणनीति केहीमा पनि मेल खाँदैन। र अर्को यो चाहिँ तपाईँको सङ्गठित गर्नुको उद्देश्य चुनाव स्वार्थको लागि मात्रै हो। भोलि एउटाले चुनाव हार्यो भने के भन्छ, ए तैँले त मलाई हराइस् भन्छ, पार्टी फुटिहाल्छ। यो चाहिँ तपाईँको चुनाव सम्म गए पनि चुनाव पछाडि यो पार्टी फुटिहाल्छ, हेर्नुहोस् है। अनि राजनीतिक शुद्धिकरण हुँदै भएन।
सबैमा त्यही हो। त्यही भएर नेपालले राजनैतिक हिसाबले राजनैतिक दलहरूले देशलाई निकास दिन्छन् जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यिनीहरूको स्वार्थ, राजनीति पदको स्वार्थ अनि यही अनुहारहरू होइन, जति नै यी बुढाहरू मिले पनि होइन त्यतिको त तात्विक झलनाथले भोलि चुनाव जित्छन्, वामदेवले जित्छन्, प्रचण्डले नै जित्छन् भन्ने छ अब यहाँ।
प्रचण्डले जित्छन्,
अनि हाम्रो माधव कुमारले जित्छन्।
माधव माधव नेपालले चाहिँ जित्छन्, उनी त रौतहट जान्छन्,
अब के छ रौतहटका जनताहरू पनि चनाको
बिना ढेउवाके भनिहाल्छन्, जितिहाल्छन्।
भनेपछि गाह्रो छ नि त यिनीहरूलाई। अब शीर्षस्थ नेता अध्यक्षले नै चुनाव हार्यो भने त सिद्धिएन। त्यही भएर त्यो पार्टीमा चुनाव जित्ने लायकका मान्छेहरू देखिँदैनन्। अब किसानहरू के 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 त यता आइसके एमालेमा,
झाँक्री बरु ठिक रहेछन् है,
झाँक्री पनि आइसकिन्।
झाँक्री बरु ठिक लाग्यो मान्छे मलाई। तपाईँलाई के लाग्यो?
होइन अब त्यति होइन, नेता भनेको डाइनामिक नै हुनुपर्छ।
डाइनामिक क्या तपाईँको, कुनै बेला त्यही केपी ओलीलाई सत्तो शराब गर्न सक्ने होइन, अहिले त्यही केपी ओलीको डिफेन्ड गर्न सक्ने।
त्यो पनि क्षमताकै कुरा हो। भनेपछि यसरी हुँदो रहेछ त।
त्यो पेटै पाल्नको लागि के राजनीति गर्नु भने क्या सर?
त्यही त
एकपटक मन्त्री बनिसक्यो, एकपटक प्रधानमन्त्री बनिसक्यो, छोड्दै भएन भने क्या।
हो। भनेपछि यी हेर्नुहोस् त
बरु एउटा वृद्धाश्रम खोलौँ न सर, हामी सबै फन्ड उठाएर एउटा वृद्धाश्रम खोलौँ होइन।
हो
बरु देशका पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरू जसलाई खान पुग्दैन पुग्दैन तिनीहरूलाई हामी दाल चामल यताउता जो गरौँ होइन। तपाईँ राजनीतिबाट चाहिँ बरु सन्यास लिइदिनुहोस् भनेर बरु आग्रह गरौँ न।
अब यी नेताहरूलाई प्रश्न, अब झाँक्रीलाई नै प्रश्न गरौँ न, हिजो केपी शर्मा ओलीको के मन परेन, आज के मन पर्यो?
मान्छे त उयो, अहिले पनि व्यवहार उयो,
मान्छे त उयो उयो भनेपछि यसरी दोहोरो कुरा गर्ने यी नेता, यी नेपालमा नेता हुने लायकका मान्छे नै छैनन् के।
पेट पाल्नको लागि राजनीति गरिहाल्यो भने
पेट पाल्ने, पेट खाने हो।
वामदेव गौतम बरु सही रहेछन् क्या मान्छे। म सांसद भएँ तर अलिअलि मेरो घर खर्च त टरिरहेछ भन्छन् होइन।
हो। अब भातै खानको लागि भातै खान नसकेर गाह्रो भएको भने चाहिँ म पालिदिन्छु दुई चारजना नेताहरूलाई फ्रीमा।
होइन, बरु सबैलाई पाल्ने व्यवस्था गरौँ क्या हामी, सबैलाई बरु भातै खानको लागि बरु हामी बरु एउटा डिक्लेरेसन गर्नु पऱ्यो क्या।
बिहान बेलुका दाल भात दिने,
बरु अब जति भ्रष्टाचार गरेको भए पनि बरु जेल नहाल्ने होइन। तपाईँको बिहान बेलुका भात खानको लागि गाह्रो छ भने उहाँहरूलाई एउटा बस्ने सुविधा सम्पन्न तपाईँको एउटा वृद्धाश्रम पनि खोलिदिने, ससम्मान त्यहाँ बरु राख्ने होइन, सबैले बरु पैसा उठाएर।
बनाइदिने, राखिदिने।
तर राजनीतिबाट चाहिँ तपाईँहरू सन्यास लिइदिनुहोस् न।
सन्यास लिनुहोस्, खाना पुगेको छैन भने हामी पाल्छौँ भन्नु पर्यो नेपाली जनताले, होइन? खानैको लागि हो भने त किन यति लज्जित हुनु पर्यो, कति बदनाम हुनु पर्यो, किन यति गति छाडा हुनु पर्यो? भातैको लागि हो भने त म त त्यति साह्रो गति छाडा भएको छैन, अलिअलि चियाको लागि मात्रै साथीहरूलाई भन्छु। भने त्यत्रो प्रधानमन्त्री, मन्त्री, सांसद भएका मान्छेहरू किन यति लाज पचाउनुहुन्छ, होइन?
त्यही त हो नि।
हामी पालिदिउँ, त्यो भातै खानको लागि मात्रै हो भने त उपाय छ,
त्यो गऱ्यो भने चाहिँ बरु अलिकति शुद्धिकरण आउँछ कि भन्ने कुरो हो।
हो आउँछ कि नत्र मै अब आश चाहिँ देखिनँ कि मैले। राजनीतिक शुद्धिकरण जति नै ध्रुवीकरणको कुरा गरे पनि, शुद्धिकरणको कुरा गरे पनि होइन, हुनेवाला केही पनि छैन,
फेरि नयाँ ठेसनाहरू पनि मिल्न सकेन यिनीहरू पनि पड्के पड्के मात्रै गर्छन्।
सकेनन् पड्के। अब त्यही सुमनाकै कुरा गरौँ, यी नयाँबाट पनि के आश गर्ने?
तिनीबाट त केही आश छैन। तिनी त अलिक पढे लेखे जस्तो लाग्थ्यो, अलिक सभ्य जस्तो पनि लाग्थ्यो, तर जेनजी आन्दोलन पछाडि चाहिँ तिनी पनि
आश लाग्दा रहेनछन् क्या नयाँ भन्ने पनि।
आशा लाग्दा रहन्छन्, त्रास लाग्दा चाहिँ रहेछन्, आश लाग्दा चाहिँ रहन्छन् क्या नयाँ पनि।
भने अनि भने तपाईँकै छेउछाउका एउटा सांसद, पूर्व सांसदले, समानुपातिक सांसदले हामी पनि त यहीँबाट जन्मेर आएका, यहीँबाट सिकेर आएका भन्ने कुरा गरे त हिजो उसमा।
कहाँबाट,
यही समाजबाटै हुर्केर आएका हामी, यहीँकै मान्छे त हौँ, हामी पनि त्यस्तै हुनु त स्वाभाविकै हो जस्तो कुरा गरे। अनि राजसभाले चाहिँ समानुपातिक सांसदहरूको चाहिँ ऊ नाम लिस्ट सार्वजनिक ऊ गरेको छ है, आह्वान गरेको छ
कहिलेको लागि,
अब हुने चुनावको लागि।
कुन चुनाव,
यो हुन्छ अरे नि त 15 गते कि 25 कति गते अरे, 25 गते होइन, अब आउने फागुन 25 कि कति अरे, मलाई 21 गते, मलाई त थाहा पनि छैन त्यो कुरो।
कहिलेको, कति, कुन 21 गते?
आह्वान गरिसक्यो, आउनुहोस् तपाईँ राम्रो मान्छे।
कुन पार्टीलाई भोट हाल्ने त तपाईँ भोट कुन पार्टीलाई हाल्ने?
हजुर भोट त हालिँदैन, धेरै भयो नआएको हालेको,
अब अहिले हालौँ जस्तो लागेको पार्टी कुन छ त?
पार्टीलाई पनि छैन छैन छैन।
हर्क दाईको पार्टीमा हाल्ने कि?
हेरौँ अब अझै पनि हेरौँ, अर्को दाइको पनि हेरौँ,
क्यान्डिडेट पनि हेर्नु पर्यो
हेर्नु पर्यो। तर केही सिट त ल्याउँछन्, केही सिट चाहिँ होइन, अब अहिले त तपाईँको उम्मेदवार त खोजी खोजी फेला पाइँदै पाइँदैनन्, यति दूर छ होइन, उठ्दैन उठ्दैन भन्छन् मान्छेले होइन, चाहियो पक्कै पनि होइन।
कि तपाईँ नै चुनाव उठ्ने भन्नु है? अनि तपाईँ जतिको बोल्ने मान्छे त चाहियो मान्छेलाई।
मेरो पार्टीबाट उठ्दैन भनेर चाहिँ मान्छे आउन सक्छन्। अब खोज्दै
कसको क्षेत्रबाट उठ्ने त, कि मेरो क्षेत्रबाट उठ्ने?
त्यहाँ भक्तपुर अब हेरौँ, मलाई अहिले कसै खानपान यताउति चुनाव खर्च सर्च यताउति कसैले गरिदिन्छ भने म उठिदिन्छु, किनभने बिचरा ती पार्टीहरूलाई पनि यति ठाउँबाट उठाएँ भन्ने त हुनु पऱ्यो नि त, फलाना हाम्रो उम्मेदवार भन्ने त हुनु पऱ्यो भाषण गर्नको लागि पनि। त्यस्तो कोही छ र अलिकति खर्च धेरै पनि चाहिँदैन, कसैले खर्च बेहोर्छ भने म उठ्दिन तयार छु।
कि क्षेत्र नम्बर 4 हान्ने त?
यहीँ काठमाडौँको पाइन्छ स्वतन्त्र, नेपालभरि जहाँ पनि उठ्न पाइयो
स्वतन्त्र किन उठ्ने, पार्टीबाटै उठ्ने नि।
पार्टीबाट।
ल म कुरा गर्छु नि त, खर्चको व्यवस्था कसैले गर्छ भने होइन।
खर्च सर्च यताउति भयो भने पैसा कमाउनु पर्यो।
योपालि त पैसा कमाउनुपर्छ।
एउटै पार्टी एउटै मान्छे चार पाँचवटा पार्टीबाट
योपालि त पैसा नदिकन कसैको क्याम्प, पहिला पहिला त होइन देश बन्छ होला भनेर खुब क्याम्पेनमा हिँडे नि सर, चुनावी क्याम्पेनमा, बाफ्रे देशैभरि हिँडे यार। अहिले तिरै मान्छे बोल्दा नि बोल्दैन। त्यो जसको क्याम्पेनमा हिँडे न ती मान्छेले कहिले इन्टरभ्यू दिन्छ न उ गरे होइन, न चाहिँ तपाईँको खर्च पानी कहिले दिए।
नत्र
आफ्नै गाडीमा तेल समेत आफूले हालेर कहाँ कहाँ मात्रै पुगिएन सर होइन, अर्काको गाडीमा समेत ज्यान माया मारेर कहाँ कहाँ पुगियो। धेरै गरियो कि आफ्नो परिवार, आफ्नो ऊ होइन, आफ्नो पर्सनल लाइफ सबै त्यागेर ओहो केही गर्छन् अब नयाँ आयो भने भन्ने हिसाबले त्यति बेला खुब गरियो।
भन्ने लाग्यो।
अबको चुनावमा चाहिँ पैसा नलिकन इन्टरभ्यू पनि नलिने, क्यान्डिडेटको भनेपछि त लिँदैन नि।
गरिँदैन गरिँदैन एकदम हो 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 लिँदैन लिने, किन फ्रीमा प्रचार गर्नु होइन।
अब मैले नेताको लिन बन्द गरिसकेँ, अब क्यान्डिडेटको भनेपछि झन् लिँदैन नि। दाम दिनु छ दिने, दाम दिँदैन न।
एकदमै मेरो पनि त्यही हो। अब यो एउटै व्यक्ति तिन चारवटा क्षेत्रमा उठ्न पाइँदैन, पहिले त पाइन्थ्यो, नत्र भए म चाहिँ 4 नम्बर क्षेत्रमा एउटा पार्टीबाट लडिदिन्थेँ, अर्को क्षेत्रमा अर्को पार्टीबाट लडिदिन्थेँ।
स्थानीय र उसमा फरक फरकमा पाइहाल्छ नि, पाइन्छ।
पाइँदैन।
जस्तो स्थानीय चुनावमा तपाईँ लडेर फेरि यता सङ्घको चुनावमा पनि पायो नि,
होइन होइन, पहिले चाहिँ एउटै यो के अरे सङ्घीय चुनावमा एउटै व्यक्ति 4-5 ठाउँबाट लड्थ्यो के, अहिले पाइँदैन, अहिले पाइँदैन।
त्यो चाहिँ पाइँदैन अहिले।
नत्र भए त म चाहिँ 8-10 वटै पार्टीको प्रतिनिधित्व गर्दै भारतमा पाइन्छ, भइराखेको छ चुनाव अहिले।
भारतमा पाइन्छ। होइन, भारतमा त त्यो अहिले स्टेटको चुनाव हो होइन, तर त्यहाँ पनि सङ्घको चुनावमा चाहिँ पाइन्छ, पाइँदो रहेछ।
पाइन्छ, ए धेरै धेरै ठाउँमा लड्न पाइयो। हो
राहुल गान्धीले दुई ठाउँबाट लडेका थिए, दुवै ठाउँमा जिते।
ए
अनि एक ठाउँको चाहिँ छोडेर पछि एक ठाउँको मात्रै सांसद हुनु पाइँदैछ कि फेरि दुई ठाउँकै सांसद
हो हो हो। यहाँ पनि त त्यही हो त। पछि फेरि ऊ हुन्थ्यो, मध्यावधि हुन्थ्यो कि के अरे त्यो पछि चुनाव हुन्थ्यो, उपनिर्वाचन हुन्थ्यो।
चुनाव हुन्थ्यो, उपनिर्वाचन। ल यस्तै छ, तपाईँलाई शुभकामना।
त्यस्तो छ होइन।
अब म एक्टिभली पार्टी खोज्नुतिर लाग्छु। अरूलाई क्या
पार्टीहरू हामी पनि राजसपाले जस्तै हामी पनि आह्वान गरौँ नि त, कसैलाई क्यान्डिडेट चाहिन्छ भने सम्पर्क गर्नु होला।
देशको जुनसुकै कुनाबाट पनि लड्नको लागि तयार होइन, खर्च पानी व्यवस्था,
लडिदिन्छौँ लडिदिन्छौँ लडिदिन्छौँ, आते जाते खाते बसे के भन्छ नि, खाते खाते पिते बसे, बसे पनि त हुनु, बस्नु पनि त पऱ्यो नि, सबै व्यवस्था गर्नु पऱ्यो।
आते जाते खाते पिते सबै हुनु पर्यो।
हामी लडिदिन्छौँ, तपाईँलाई उम्मेदवारको कमी छ भने सम्पर्क गर्नुहोला। कमसेकम यत्रो पार्टी भएपछि 8-10 ठाउँमा त लडाउनै पऱ्यो नि, नत्र त एक्लै लडेर त के हुन्छ त होइन। कति पार्टीलाई त मान्छे भेटिँदैन, लड्ने मान्छे 8-10 ठाउँ त लडाउनु भएन भने त कामै भएन होइन। समानुपातिकमा हो भने बसिदिन्छौँ होइन, प्रत्यक्ष भए पनि लडिदिन्छौँ, सम्पर्क गर्नुहोला। जसुकैले सम्पर्क गरे पनि हुन्छ है, किनभने अहिले पार्टी धेरै छन्, उम्मेदवार छँदै छैनन् होइन, कम छ नि त। आफ्नै पैसा खर्च गरेर 5-7 हजार कति होला त्यो नोमिनेसन हुन्छ, 5,000 त घटीमा लाग्छ होला। प्रचार प्रचार गर्नु पर्यो, हिँड्नु पर्यो, खर्च त हुन्छ।
त्यो चुचे नक्सावाला जमिन चाहिँ कति नम्बर वडा रहेछ अहिले? कुन गाउँपालिका पर्छ?
त्यो चाहिँ 4 नम्बर कि कति भन्ने सुनेको छु मैले हेरेको थिएँ।
त्यहाँबाट चुनाव लड्ने इच्छा पनि पुरा भएन है,
4 नम्बर, त्यो फेरि क्षेत्र छुट्टै गराएको छैन त्यसलाई, चुच्चेलाई मात्रै समग्र गर्नु पर्यो। अनि फेरि त्यहाँ गएर चुनाव लड्न गाह्रो, खर्चै धेरै नभ्याउने,
फेरि नेपालबाट जानु पाइएन, भारततिरबाट जानु पर्यो।
भारतमा जानु पर्यो, प्याट्ट पकडिहाल्छन् होइन, धेरै गाह्रो छ
कि चुनाव लड्न आएको भनेर जाने त त्यहाँ एकचोटि
होइन। कसैले
खेदाउँछन् होला।
खेदाइहाल्छ नि होइन, खेदा यहाँ आउनु पाइँदैन नि, त्यस्तो अवस्था छ होइन।
ल ल बाई बाई सर।
अनि केही छैन त, केपी बाले पनि चुप लागेर बस्नु भएको छ कि के हो?
अब मसला दिनुभएको छैन होइन,
शेरबहादुर दाई उतै हुनुहुन्छ, उपचार गरिराख्नु भएको छ।
केपी बा त बोलिरहनु भएको छ नि।
राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन गरिरहेछन् होला, के अधिवेशन अरे के विस्तारित बैठक होइन, अरू केही नयाँ नौलो।
अब
हाम्रो प्रधानमन्त्रीको पनि खासै केही छैन अहिले
छैन, अब अहिले बदम खाने सुन्तला छोडाउने बेला आएको छ, चिसो छ, बदम बेच्न ल्याइरहेको थियो हिजो, सुन्तला पनि अब बिस्तारै लोकल सुन्तला आउने बेला आउनु लाग्यो।
आएको छ।
अब अहिले अलिकति आन्दोलनकै मौसम हो, आन्दोलनतर्फै ध्यान दिउँ न।
आन्दोलनकै मौसम, गृहमन्त्री पनि अब चुपचापै छन्, बरु उनले चाहिँ छापेछन् है त्यो लाइसेन्स।
त्यो पनौतीको अरे नि, त्यो के भन्छ त्यहाँ पनौती जाने बाटोको त्यो जुन छ नि अलपत्र परेको थियो नि भवन हो त, कति वर्षदेखि हामी केटाकेटी हुँदादेखि बनाउन सुरु गरेको।
ओ अनि अलपत्र पो परिराखेको रहेछ त, सबै रहेछ त, अनि सामान सबै रहेछ त फेरि।
अनि त्यो त सामान त यस्तो तपाईँलाई थाहा छैन। अनिखेरि त्यो उसमा के अरे यो धरानको के अरे दाइ
हात्तीसार के
होइन हौ, नै हौ, त्यो क्याम्प क्या घोपा क्याम्प, घोपा क्याम्पमा चाहिँ तपाईँको त्यो एउटा मातृ शिशु भवन बन्दै नबनिकन भेन्टिलेटर किनेर अलपत्र पारेर राखेको कुरा त आयो नि, थाहा छ तपाईँलाई?
हो
कुन चाहिँको भेन्टिलेटर भेट्नु थियो, प्रोक्युरमेन्ट सुरु गर्यो होइन, जबकि भवनै बनेको छैन, मातृ शिशु भवनै बनेको छैन होइन, तर उनीहरूले किनेर त्यसलाई गोदाममा अलपत्र पारेर राखेको एउटा आयो।
राखेको
अब यहाँ पनि के हो भन्दाखेरि पहिला त्यो किनिसकेपछि पो पैसा पाइयो त।
पैसा पाइयो, अनि त्यत्रो सामान रहेछ यहीँ चाहिँ छाप्न सकिँदो रहेछ त। मैले त्यो सुन्दा पनि छक्क परेँ कि
अनि देख्नुभयो नि त त्यो अनिखेरि मुद्दामा परिरहेको छ त्यो के रमेश पौडेल के अरे विकल्प पौडेल र के रमेश पौडेल भन्ने दुइटा, अनि त्यसमै त हो नि अनिखेरि सेटिङ देख्नु न।
सेटिङ भएको हो।
अनि त्यो किन्न पाएपछि त त्यो छाप्नु साप्नु त के मतलब हो र, किन्ने हो, त्यहाँ किन्दाखेरि पो आउँछ त कमिसन।
बुझेँ, तर यो सरकारले त छाप्न सुरु गर्यो, दिनको 500 जति छापिन्छ अरे होइन, राम्रो हो, राम्रो हो, छँदै थिएन।
त्यो राम्रो इनिसिएसन हो, इनिसिएसन चाहिँ होइन राम्रो हो, त्यतिको
मलाई त अचक्क परेँ यहाँ छाप्न सुरु गर्यो अरे भनेर। यहाँ त सबै इक्विपमेन्टहरू रहेछ, सबै रहेछ।
थियो नि पहिला नि नेपालबाटै छाप्ने हो, तर उनीहरूले यातायात कार्यालयबाट छापिरहेको थिए, त त्यहाँ त्यत्रो भवन बनाएर अलपत्र छ कि
पारिराखेका रहेछन्।
त्यो भवन बनाएको फेरि हामी केटाकेटी हुँदादेखि हो त्यो।
हो हो हो। यो राज्यले यस्ता कुराहरूमा ध्यान, अहिलेको सरकारले यस्ता कुरामा ध्यान दियोस् के, यो पनि उसको कार्यक्षेत्रभित्रै पर्ने हो, रनिङ गर्ने, सञ्चालन गर्ने भन्ने कुरामा चाहिँ कसैले
अनि केही नयाँ गरेर होइन चुस्त दुरुस्त चाहिँ यसरी गर्न सकिन्छ भनेर देखायो हुन्थ्यो।
देखाए जे छ नि हो, अहिलेका स्रोत साधन जे छ त्यसमा कसैलाई केही नचलाइकन ट्याक्क के गर्ने काम गर्ने, यो काम गर्यो।
स्तनबाजीतिर मात्रै लागेर चाहिँ हुँदैन।
जस्तो अब यो नेपाल ट्रस्टमा चाहिँ तपाईँको छानबिन सुरु गर्यो, तत्कालीन सहसचिवलाई के गर्यो, पक्रियो अरे।
यस्ता त बकमफुसी कुरा हुन् होइन, नेपालमा त्यो एलिट्सहरूलाई कारबाही हुने त्यो हुने भन्ने कुरा बकमफुसी कुरा हुन्, सरकार ढल्छ सर। त्यो बाल मन्दिरको जग्गा छानबिन भयो,
त्यो त भर्खर सरकार आउँदैछ, भर्खर हेर्दैछ।
कुन भर्खर सरकार, अघिल्लो सरकारले खुब त्यो प्रचण्ड सरकारले खुब हल्ला फिट्यो होइन, रवि लामिछानेले खुब हल्ला फिट्यो होइन, कहाँ पुग्यो त्यो?
हो हो।
त्यो वारेन्ट जारी भएको हो, पक्राउ पुर्जी जारी भएको कहाँ पुग्यो?
त्यो त अब यो सरकारलाई त के, यो सरकारलाई त 6 महिनाभन्दा अगाडि त कसैले ढाल्नै सक्दैन।
यस्तो हो कि सर, यस्ता सरकारहरू नि नेपालका एलिटहरूले चाह्यो भने यस्ता सरकार फु गर्दा बनाउँछन्, फु गर्दा ढालिदिन्छन्। देख्नु भएन केपी ओली र उसलाई कसले बनाइदियो, राति हस्ताक्षर कसले गराइदियो?
त्यो राजनीतिक दलको कुरा हो क्या।
दल होस् कि दल दल होस् होइन, नेपालमा अहिले पनि बहालवाला चाहिँ बिचौलियाकै छ क्या सर। त्यही भएर धनाढ्य बिचौलियाहरूको बारेमा धेरै कुरा गर्नु हुँदैन क्या सर।
ल, अनि पुनको कुरा तपाईँले विश्वास गर्नुहुन्न?
यो अगाडि यसो देखाउने मात्रै।
सोझो मान्छे पुनले के भन्छन्, हाम्रो महावीर दाई, मलाई विदेशीले, कसले विदेशीले चलाएको छ, कोही विदेशी आएको छ मलाई यसो गर भनेर, कोही चाहिँ तपाईँको कोही उद्योगी व्यापारीहरू यहाँ आएर यसो गर भनेर मलाई भनेको छैन
को को कुन महावीर है? नै नै दाजुसँग त अनिखेरि के भन्छ कुरो मिल्दैन भन्ने कुरा थाहा हुन्छ, उनीहरूले दाजुसँग पुर्याउँछन् र त्यहाँभन्दा तलै काम सिधाइसकेका हुन्छन्।
भन्छन् त। अनि साइन त गर्नुपर्छ होला नि त,
कसरी गराउँछन् हामीलाई थाहा छैन।
के पुनले साइन गरिदिन्छ नि त बिचौलियाको काम?
त्यहाँबाट साइन गर्न उनले मानेन भने क्याबिनेटमा लान्छन्,
त्यो त नि मन्त्रालयले गर्नुपर्ने होला नि त।
क्याबिनेटमा लिएर जान्छन्, टिप्पणी उठाएर लिएर जान्छन् नि सर मन्त्रालयबाट। मन्त्रीलाई कताबाट कताबाट प्रभावमा पारी, जताबाट पनि प्रभावमा पार्छन् क्या बिचौलियाहरूले। अब उनकोबाट आउने दाम खाने भनेको त्यही सामान्य हो, जनशिक्षाको सामान उसमा हो सबैभन्दा धेरै खाने।
ल ल, कहाँ कति छ मेडिकल कलेजको कुरा छ, अरू कुराहरू छन्, धेरै कुरा छन् नि शिक्षाको,
मेडिकल कलेजको त अहिले अलिकति केही गर्यो कि छिसिको विवादमा परिँदैन,
धेरै काम छ नि शिक्षाको।
के काम छ?
सबैभन्दा बजेट शिक्षा स्वास्थ्यमा त हो नि बजेट नेपालमा।
बजेट सबैभन्दा धेरै त्यहाँ छ, तर धेरै खान पाउँदैन क्या त्यहाँको मन्त्रीले। यस्तै ठेक्का पट्टा प्रोक्युरमेन्टमा खाने हो, अनि त्यो अलिक कम हुन्छ। यता स्वास्थ्यमा हुन्छ नि सर, स्वास्थ्यमा त झ्याप्पै मेसिन किनिहाल्यो।
मेसिन किन्ने छन्।
झ्याप्पै मेसिन किन्ने, वीर हस्पिटलमा लगेर थन्काइदिइहाल्ने।
थन्क्याउने, नचलाउने, सिद्धियो। चलाउन जानेन भन्ने, बिग्रियो भने सिद्धियो।
एउटा पेट सिटी छैन, एउटा पेट सिटी किन्दै त हुन्थ्यो नि। बारम्बार भनिरहेको छु कि पेट सिटी स्क्यान नेपालमा जम्मा एउटा छ, काठमाडौँमा दुईवटा रहेछ, एउटाको काम कसरी पनि मान्दो रहन्छ, त्यही एउटा के अरे कुण्डलिनी भन्ने छ, 70,000 रुपियाँ लिन्छ सर एकचोटि पेट सिटी गरेको।
एउटा उयो त्यो प्राइभेट होला लिन्छ।
गरिबको छोराछोरीले कसरी गर्ने हो थाहा छैन क्या। अनेक थरी इक्विपमेन्ट किन्छन् क्या यिनीहरू, अनेक थरी इक्विपमेन्ट किन्छन्। एउटा पेट सिटी स्क्यान किन्दै हुँदैन वीर हस्पिटलमा।
लाज मर्दो देशमा एउटा चाहिँ तपाईँको
रेडिएसनको, त्यहाँ रेडिएसनको तपाईँको लाइन बस्नुपर्ने रे, कति भन्नु न, 2 महिना लाइन बस्नुपर्छ सर। एउटा रेडिएसनको अर्को मेसिन थप्यो हुन्न, मेसिन हुँदा पनि चलाउँदैनन् भने होइन।
चलाउँदैनन्,
हाम्रो त 5 बजी पछाडि जानुपर्छ, राति चलाउनु मिल्दैन रे,
मिल्दैन भन्छन्, अर्को प्राइभेटतिर पठाइदिन्छन्। सेटिङ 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 सेटिङ।
प्राइभेटतिर पठाउँछन्। जसरी होस् जनता मार्ने हो क्या।
यो कुरा त हेर्नु पर्यो नि त अहिलेको चाहिँ तपाईँको स्वास्थ्य मन्त्रीले
कसले हेर्छ भने, कसले हेर्छ, ल गरोस् त ल, एउटा पेट सिटी मेसिन किनिदियोस् त।
हो।
नेपालमा यत्रो धेरै क्यान्सरको बिरामी फैलिरहेछ दिनानुदिन मान्छेहरू। कसले हिजो कसले बोल्दै थियो, स्वास्थ्य सचिव कसले बोल्दै थियो, नेपालमा अब स्वास्थ्य सङ्कटकाल आउने बेला आउँछ भन्दैछन्।
आउन आउँछ।
आधा जनसङ्ख्याभन्दा धेरै बिस्तारै क्यान्सर रोगले पीडित हुन्छन्।
त्यो कुरा बुझ्नुभयो नि त सचिव, उहाँ त बुझ्ने मान्छे हो।
कसले बुझ्ने, कसले बुझ्ने?
अहिले ड्याङ ड्याङ कसैले चाहिँ राजनीतिक
ए सर मैले भन्न भने तिनै के भन्छ माफियाहरूको हातमा छ क्या देश अझै पनि। बुझ्दैनन् यिनीहरूले, कहाँ बुझ्छन्। ल एउटा पेट सिटी मेसिन किनेर देखाइदियो त मेरो मुखमा लात हान्नलाई पनि च्यालेन्ज भयो सरकारलाई।
अनि फरक के भयो त यो सरकार, केपी ओलीको सरकार फरकै छैन।
केही पनि फरक छैन कि सर, केही फरकै छैन कि, म त केही फरक देख्दिनँ कि। उही कालो गयो गोरो आयो त्यति हो।
गोरो हाल्यो। ओलीले भन्छन् यो जिम्मेवार सरकार होइन, राजनीति केही प्रति चाहिँ उत्तरदायी छैन।
त्यो रोको के गरे होइन, त्यो के अरे त्यो स्वास्थ्य मन्त्री हुने बित्तिकै ल एउटा पेट सिटी किनेर देखाउ त। त्यो पेट सिटी गर्न नसकेर मान्छे कति रोको छ कि। उपचार त पर जाओस् क्या, त्यसले डायग्नोसिस मात्रै गर्ने हो, उपचार गर्ने होइन। फेरि त्यो डायग्नोसिस गर्ने मेसिन पनि छैन सरकारी हस्पिटलमा।
होइन होइन।
पटक पटक भनिरहेको छु,
अवस्था यस्तो, स्वास्थ्यको अवस्था यस्तो छ भनौँ न नेपाल।
यिनीहरू सब खाना आएकाहरू हुन् क्या, कोही पनि यिनीहरू देशको जनताको लागि होइन क्या सर। नत्र त गर्थे कि सर। ठाउँ छ, भवन कत्रो छ त्यहाँ, हेर्नु भएको छ भवन, नयाँ भवन समेत त्यत्रो बनाएको छ।
मना छ।
एउटा प्राइभेट हस्पिटलको यत्रो भवन हुन्छ, सबै कुरा म्यानेज गरिरहेको हुन्छ, त्यहाँ त्यत्रो भवन छ होइन, छैन, जनताको लागि होइन कि।
अब नेपालका एकदमै सेलेक्टेड विद्वान होइन, चर्चित ज्ञान भएको, क्षमता भएको, अब अहिलेको सरकारले पनि गरेन भने त कसको आशा गर्नु ल?
कसैले पनि गर्दैन कि सर।
योभन्दा विद्वान कोही छन् नेपालमा? योभन्दा विद्वान कोही छन्?
विद्वान त थियो त, त्यो खिलराज रेग्मी भन्ने नि थियो त, के गरे?
योभन्दा क्षमतावान कोही छन् मन्त्री? सेलेक्टेड हुन् नि त।
गर्दैनन् कि सर। यो जनता भनेको नि कर तिर्ने मात्रै हो कि, हामी लुटिने भुटिने कुटिने चुटिने मात्रै हो, हाम्रो काम केही छैन क्या।
हो।
हामी यिनीहरूको के भन्छ बोइलर फार्मको हामी बोइलरहरू मात्रै हौँ। हामीलाई जे खाँदै पनि हुन्छ, हामीलाई पोइजन खाँदै पनि हुन्छ, पोइजन दिनका दिन हामीलाई पोइजन खानिदिरहेछन्।
यो सर
हामीसँग भएको अलिकति जाय जथा बेचेर के भन्छ सबै हामीले उपचार गराइरहेछौँ होइन, केही छैन।
अब हिजो
यिनीहरूको बोइलर फार्मको हामी बोइलर मात्रै हौँ।
बालेन शाह रोन्थे, मलाई चाहिँ प्रधानमन्त्रीले काम गर्न दिएनन्, राजनीतिक प्रभाव भयो, यता भयो। अहिले गरेपछि ड्याङ ड्याङ उनले जे जे ओलीले रोकेको थियो नि काम गर्न, त्यो कहिले गरे हुन्थ्यो नि
गर्न खोजिरहेको छ नि त सुकुम्बासीको बस्तीमा, उनको त गर्न नदिएको भनेको त्यही त हो, सुकुम्बासी बस्ती हटाउन नदिए त हो, अरू के छ र?
होइन? त्यो मान्छे मैले होइन, अरू पनि त होला धेरै। त्यो चाहिँ तपाईँको क्वारेन्टाइन के राख्ने, तरकारीहरू आउने भन्ने कुरा थियो होला, फोहोर मैलाको थियो होला, होइन?
त्यो कहाँ गर्न सक्छन् भने सर गर्दैनन् कि, त्यो गर्दैनन् कि, त्यो जनताको लागि भगवान् आए पनि गर्दैनन् कि यो देशमा।
धेरै कुरा छ त।
अब उही त्यही माता पिताहरूले गर्ने मात्रै हो, नत्र कसैले पनि गर्दैन कि।
ड्याङ्की ड्याङ ड्याङ्की यो जस्तो सुनौलो अवसर बालेनलाई काहीँ कहिले थियो हुन्छ र? अब ड्याङ्की ड्याङ गरे हुन्थ्यो। अब उनलाई चाहिँ के हो यो यो ओसिडी भन्ने रोग हुन्छ के? ओसिडी भन्नेको रोगले चाहिँ त्यो ओसिडी भनेको एउटा फोहोरसँग सम्बन्धित पनि ओसिडी हुन्छ के? यहाँ छोयो, मलाई फोहोर लाग्यो होला, रोग लाग्ने हो कि, मैले मुखमा लाउँछु त्यस पछाडि कीटाणुभित्र पर्ने हो कि, मर्ने हो कि भन्ने सोचले एकदमै बारम्बार आउँछ नि, छटपटी हुन्छ के। कतिलाई चाहिँ त्यो ओसिडी पनि हुन्छ होला क्या, सुकुम्बासी ओसिडी, के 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 ओसिडी हुन्छ होला कि, त्यो देख्नै नसक्ने, त्यो देख्यो कि के हो नि छटपटी भइराख्ने होइन।
फोहोर देख्न नसक्ने, अनि त्यो सुकुम्बासी देख्न नसक्ने, अनि बञ्चरे डाँडाकाले चाहिँ त्यो फोहोर कहिलेसम्म हेरिरहने त?
अनि गरिब देख्नै नहुने, गरिबको ओसिडी, ठेला देख्दै नदेख्ने, ठेला देख्यो कि ओसिडी भइहाल्ने होइन, त्यस्तो ओसिडी हुनसक्छ के।
होइन, ठेला सेलाको विषयमा त धेरै नकारात्मक टिप्पणी नगरौँ। ठेला हटाएकोमा त धेरै खुसी छु सर म होइन। ठेला यो सधैँ हामीलाई के भन्छ उही के भन्छ त्यो भारत चाहिँ जस्तो बनाइरहने हो नि त हो, त्यही भारतकै उसमा रमाइरहने हो भने त अर्कै कुरा हो।
तर देशलाई देश जस्तो बनाउनको लागि ठेलामा कारोबार गर्नेले नि करको दायरामा चाहिँ आउनुपर्छ क्या सर।
आउनु पर्थ्यो।
अनि कर सर नतिर्ने, ऊ ठेलामा बिहान जान्छ, ल्याउँछ, बेच्छ।
होइन, कर उठाएर पनि के गर्ने भन्ने भयो क्या। प्रशस्त पैसा छ त नगरपालिकाको।
त्यही त, एउटा राम्रो हस्पिटल खोलिदेऊ न, क्यान्सर हस्पिटल खोलिदेऊ, मरिरहेछन्, फ्याट्ट फ्याट्ट भङ्गेरो मरेको जसरी मरेर रहेछ मान्छे त।
हो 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 हो।
म त
तपाईँको यो चाहिँ काठमाडौँमा चाहिँ महानगरमा हस्पिटल भनेर खोल्दै भइहाल्थ्यो नि, काठमाडौँ महानगर हस्पिटल भन्छ नि।
हाम्रो सूर्यविनायकमा नगर हस्पिटल छ, अनि काठमाडौँ
हो, त्यही भनेको मैले। सूर्यविनायकमा नगर हस्पिटल छ भने यहाँ चाहिँ महानगर हस्पिटललाई खोलिदिनुहोस्, सुविधा सम्पन्न होइन। के त गर्नु पर्यो कि नयाँ कामहरू
भएकै हस्पिटलमा पनि सरसफाइ र यो चाहिँ गर्नु पऱ्यो भने महानगरपालिकाले मापदण्ड तोक्दै हुन्थ्यो नि त।
होइन, मिल्दैन अरे नि त। यो त केन्द्रीय सरकारले चलाउने हस्पिटल हो नि त, वीर हस्पिटल, टिचिङ हस्पिटल, उसमा उसको हुनै हुँदैन।
किन खै कसले गर्ने हो त्यो फोहोर व्यवस्थापनको चाहिँ गर्दै हुँदैन सर।
हो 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 हो।
टोयलेट जान नसक्ने हुन्छ हेर्नुहोस्, वीर हस्पिटलमा जानुभएको तपाईँ,
त्यो केन्द्रीय सरकारले गर्ने हो त्यो हस्पिटल, बजेट त्यहीँबाट आउँछ।
यस्तो राम्रो राम्रो त्यो पनि सबै विदेशीले बनाइदिएको भवन रहेछ। त्यो परोपकारमा विदेशीले बनाइदिएको यति राम्रो भवन हेर्नुहोस् त्यो होइन, प्राइभेट हस्पिटलमा हो भने यति सुपर तपाईँको त्यहाँको एडमिनिस्ट्रेसन हुन्थ्यो नि।
हो हो हो।
तर यस्तो लथालिङ्ग छ, कोही यता ढल्या छ, कोही उता ढल्या छ, कोही यता फाल्या छ, कोही उता फाल्या छ।
हो।
वीर हस्पिटलमा त्यस्तै हरिबिजोग छ।
अभियोग छ।
ट्रमामा त झन् त्यो बस्ने कुर्सी समेत पनि काराक्र कुरुक रहेछ।
छैन छैन, सब ग्रुप बनाएको छ, इन्डियाले बनाइदिएको त्यो ट्रमा होइन बिल्डिङ।
यति धेरै बिरामी हुँदो रहेछन् सर त्यहाँ, यति धेरै अपरेसन हुँदो रहेछ। म जाँदाखेरि त्यहाँ 10वटा कि 12वटा अपरेसन अनगोइङ थियो क्या।
हो।
त्यस्तो राम्रो डक्टरहरू छन्, त्यस्तो राम्रो उहरू छ। तर म्यानेजमेन्ट हेर्नुहोस् त, आपका गएन बापका गयो भने जस्तो होइन।
एकदम
त्यो सरकारी भनेपछि देखि नसक्ने क्या कसैले पनि।
देखिन सक्ने हो।
तपाईँ विदेशमा गयो भने सरकारी हस्पिटल जस्तो राम्रो के हो प्राइभेटमा हुँदैन हेर्नुहोस्। हामी कहाँ यहाँ सरकारी हस्पिटल गयो भने चाहिँ के हो के हो भने जस्तो छ
भन्ने जस्तो हुन्छ। हो।
सरसफाइ र म्यानेजमेन्ट हेर्दाखेरि क्या मतलबै छैन। म्यानेजमेन्टलाई कहाँबाट हान्ने क्या, कुन मेसिनमा हान्ने, के बेचेर हान्ने होइन, कुन चाहिँ त्यो बाहेक के हान्ने बाहेक केही पनि छैन कि।
ध्यानै त्यता हुन्छ।
अस्ति गएँ ट्रमामा, त्यो अपरेटिभ वार्डमा जाँदा पनि होइन यस्तो गन्जगोल छ, हैट मान्छे भेडा बाख्रा जस्तरी सुताउनु परेको छ। वेटिङ रुम बाहिर मान्छे भेडा बाख्रा जस्तरी। अनि यो आएको मन्त्री के हेरेर बसिरहेको छ नि त?
त्यो भएर गर्नु पर्यो। त्यही त,
कति बेर लाग्छ सर काठमाडौँभित्रको दुईवटा हस्पिटल चाहिँ मेन्टेन गर्न कति बेर लाग्छ?
लाग्दै लाग्दैन त्यो भिजिट गर्न सक्नु,
गर्न चाहने हो भने काठमाडौँभित्रको एउटा हस्पिटल मेन्टेन गर्न 24 घन्टा पनि लाग्दैन क्या।
भिजिट गर्न पनि गएको छैन, बरु अरू भिजिट यताउति गइरहेछन्, भिजिट गर्न पनि गएको छैन।
गएको छ कोही? अनि एकचोटि जानु पर्दैन?
के छ त अवस्था, के रहेछ त?
स्वास्थ्य मन्त्रीको काम के हो त? स्वास्थ्य मन्त्रीको काम के हो त?
त्यही त, जनताले सेवा सुविधा पाइरहेछन् कि छैनन्?
कहाँनिर हान्ने हो क्या, कुन चाहिँ मेसिन किन्ने हो, कहाँ हान्ने हो, त्यति बाहेक केही पनि छैन।
हो हो हो। भनेपछि विज्ञ चाहियो यो देशमा, विज्ञ, राम्रो, क्षमतावान, भिजन भएको।
त्यो 16वटा कतिवटा म्यामोग्राम एकैचोटि हानेको थियो पहिलाको एउटा स्वास्थ्य मन्त्रीले, 16वटै कतिवटा म्यामोग्राम हानेको थिए।
अँ,
त्यति बेला नि मैले भनेको थिएँ बरु एउटा पेट सिटी किनिदियो, यत्रो पैसा खर्च गर्नु साटो कि। अहिले म्यामोग्राम स्यामोग्राम भनेको तपाईँको प्राइभेट क्लिनिकमा जाँदा पनि सामान्य पाइन्छ कि, तर पेट सिटी म अझै पनि भन्छु जम्मा एउटा छ, छैन।
भेट्न पाइन्छ पाइन्छ।
भक्तपुरको क्यान्सर हस्पिटलमा पनि छैन, वीर हस्पिटलमा पनि छैन, टिचिङमा पनि छैन।
छैन।
ल thank you very much.
यस्तो छ।
यस्तै हो,
त्यो यो सरकारले केही न केही गरिदियोस् होइन, जेनजीको सरकारले।
केही नगरोस् यस्तोले, यिनीहरूले गर्छन् भन्ने आश पनि छैन, केही गर्दा पनि गर्दैनन्।
भनेपछि घुमी फेरि फेरि केपी बा
जो केपी बाबु आए पनि, केपीको बाबु आए पनि गर्दैनन्, यिनले पनि गर्दैनन् कि।
भनेपछि राजनीतिक हिसाबले रगत बगाउनु परिवर्तनको लागि र
जनता मर्ने मात्रै होइन, मैले भन्न हामी ब्रोइलर फार्मका ब्रोइलरहरू जस्तो हो कि कुन दिन कुन चाहिँलाई मन लाग्छ टपक्क टिप्छ, मोटो घाटो देख्यो च्याप्प काट्यो खायो पकायो खायो, त्यस्तै हो हामी।
सिद्धियो सिद्धियो भन्ने आश छैन।
तपाईँलाई थाहा छ ब्रोइलरलाई खानिदिने दानामा के के मिसाउँछ? अरू त मलाई थाहा छैन खाद्य अखाद्य के के मिसाउँछ, तर बालुवा पनि मिसाउँछ क्या सर।
त्यो के बाल्ल त मिसाउँछ अरे,
त्यो वेट बढ्छ भनेर पछि गएर खानिदिने दानामा बालुवा पनि मिसाउँछ क्या।
बाल्ल मिसाउँछ अरे।
त्यस्तै हो क्या, हामीलाई के के खानिदिएको छ, के के गरेको छ, अनि त्यो कहाँ अनि हामीलाई ट्रिटमेन्ट गराउँछ। हाम्रो लागि बनेको सरकार हो,
जेनजीको लागि बनेको सरकार।
कसैको लागि नै होइन। ल उनीहरू आफ्नै लागि हो, उनीहरू बिरामी भयो भने कहाँ जान्छन्? सिङ्गापुर गयो नि अस्ति होइन,
होइन, ऊ त जान्नन् होला, होइन सुशीला कार्की त जान्नन् होला,
एपोलो जान्छन् नि होइन? होइन अब ए सर यहाँ ठुला नेता बिरामी हुँदाखेरि कहाँ गएका छन्?
उनी त होइन नि त उनीहरू।
पेट दुख्दाखेरि अस्ति राष्ट्रपति कहाँ गएको?
पेट दुख्न होइन, भ्रमणमा जानुभएको उहाँ त अस्ति
हेत्तेरिका हस्पिटलाइज भएर गएको होइन राष्ट्रपतिको शपथ लिने बित्तिकै तिर्या होइन बिल राष्ट्रले, म तिर्छु बिल भनेपछि राष्ट्रले तिर्या होइन।
होइन हस्पिटलाइज त्यो त हो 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 हो
तपाईँ र ममा त्यो हैसियत छ?
छैन।
अनि यो विषयमा कहिले पनि नबोल्ने, हामी अनेक विषय मात्रै बोल्छौँ क्या। तर अब जसलाई पऱ्यो त्यति बेला, अहिले मलाई परेको छ त्यही भएर चोट मलाई छ होइन, जसलाई पर्छ त्यस बेला थाहा हुन्छ कि।
धेरैलाई परेको छ नि यहाँ। तपाईँ जानुहोस् न, टिचिङमा जानुहोस् न, यता अरूतिर जानुहोस् न, मान्छे गङ्गालाल जानुहोस्, बिहान 4 बजीदेखि लाइन बस्दा रहेछन्।
गङ्गालाललाई त बरु के भन्छ त्यो नराम्रो नभन, बरु त्यहाँ त धेरै राम्रो छ, त्यहाँको चाहिँ धेरै राम्रो व्यवस्था लाग्यो, बरु वेटिङमा बस्ने त्यहाँको धेरै राम्रो व्यवस्था लाग्यो मलाई होइन।
राम्रो व्यवस्था राम्रो छ।
तर वीर टेसिङको व्यवस्था चाहिँ हरिबिजोगै छ।
ल अहिलेको स्वास्थ्य मन्त्रीले हेर्नु पर्यो यो विषयमा। विद्वान यहाँभन्दा विद्वान नेपालले पाउँदैन कि अब बाहिरबाटै हायर के अरे हायर गरेर ल्याउनु पर्यो देश चलाउने मान्छे होइन। अब देशमा भएका सबैभन्दा राम्रा उत्कृष्ट मुला भनौँ न त यिनै हुन्।
होइन, एउटा प्राइभेट हस्पिटलले तपाईँको कस्तो सिस्टमेटिकली म्यानेज गर्छ। हामी कहाँ टिकटको लागि लाइन लिन बस्नु पर्यो, यो गर्नु पर्यो, त्यो। तपाईँ सरकारी हस्पिटलमा जानुहोस्, तपाईँको पालै आउँदो रहेछ भने चिनेको चिनेको मान्छे फुत्त फुत्त छिराउँदो रहेछ नि, तपाईँको पालै आउँदैन कि।
ऊ नै पाइँदैन, तपाईँको टोकन नै पाइँदैन, टोकन नै पाइँदैन, त्यस्तो छ।
ल बाई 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 बाई।
ल हस् हस्।